नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाइसके पछाडि यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ भने सडकदेखि सदनसम्म तातेको छ र सामाजिक सञ्जालमा समेत कुलमानलाई हटाउनेहरूप्रति आक्रोश व्यक्त भइरहेको छ। कुलमानको विषयमा यतिखेर आम मानिसको चासो छ। कुलमान किन हटाइयो? जो व्यक्ति आफै नै कार्यकाल पुरा गरी जाँदै थिए तर केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले प्रतिशोध साधेर कुलमानलाई हटाए भनेर आम मानिसमा त्यो खालको भाषा स्थापित भएको छ। र ऊर्जा मन्त्रीले यतिसम्म भनेका छन् कि लोड सेडिङ हटाउने अभियानमा कुलमान नभई भारतको सहयोग रहेको छ र भारतलाई धन्यवाद दिनुपर्छ भनिसके पछाडि मानिसहरू अझै सशङ्कित भएका छन्। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने त्यो सँगै राजावादीहरूको प्रदर्शनले पनि मुलुकको मूल राजनीति तरङ्गित भएको छ। गणतन्त्रवादीले त्यसको प्रतिकार गर्ने तयारी गरिरहेका छन्। के साँच्चै नै मुठभेडको तयारीमा मुलुक पुगेको हो र सनातन हिन्दू राज्य सहितको राजसंस्थावादीहरू यति धेरै उत्साहित यतिखेर किन भइरहेका छन् र गणतन्त्रवादीहरू पनि किन त्रसित भइरहेका छन्? आज हामी यो विषयमा पनि अझै गम्भीरताका साथ छलफल गर्दैछौँ भने यही बीचमा नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग अभियान सुरु गर्यो र माओवादीको पछिल्लो गतिविधि हेर्दाखेरि उपनिर्वाचनदेखि सोभियो निर्वाचनसम्म आइपुग्दाखेरि माओवादीको मत सङ्ख्या र उसको उत्साह देखिएको छ। साँच्चै नै फेरि माओवादीप्रति जनमत बदलिएको हो भन्ने प्रश्न पनि उठान भएको छ। त्योसँगै मुलुकको समग्र अर्थतन्त्र ठिकठाक छैन, मुलुक ग्रे लिस्टमा प्रवेश गरेको छ, भ्रष्टाचारको सूचीमा प्रवेश गरेको छ र त्यति मात्र होइन, मुलुकको मूल आकाश नै नेपाली आकाश नै अझै पनि कालो सूचीमा छ। अर्थतन्त्र पुरै निराशाजनक छ। त्यसकारण केपी ओलीको सरकार शिथिल सरकार भनेर पनि एक थरी मान्छेले टिप्पणी गरिरहेका छन्। संविधान संशोधनको विषय पनि अझै टुङ्गेको छैन, तर टिआरसीमा भने एक किसिमको सहमति भएको छ। यसमा पनि सौदाबाजी गरेको छ प्रमुख प्रतिपक्षले भनेर फेरि अर्को एउटा दलले त्यो खालको आरोप पनि लगाएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकर। यसलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई केपी ओली नेतृत्वको सरकारले हटाएरै छाड्यो। के हो यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो त के हो भन्ने कुरो त प्रश्न भइसक्यो त, यसमा पनि किन प्रश्न गर्नुहुन्छ त?
के हो चाहिँ किन भन्दाखेरि आफै जाँदैछन् कुलमान घिसिङ, उनको नियमित प्रक्रियामा समय कार्यकाल पुरा गरेर जान लागेका कुलमानलाई कति 3-4 महिनामा हटाए।
सरकारले यो अदूरदर्शी र दुखद कुरा हो यो, है, यो विवेकपूर्ण कुरा होइन। त्यसले एउटा कर्मचारी एउटालाई हटाएर अर्को मान्छे भर्ती गर्लान्,
गरिसके।
त्यो पनि 3 महिना 4 महिनाको अवधि मात्रै बाँकी थियो, कार्यकाल पुरा गरेर आफै गइहाल्थे कुलमान। तर फेरि अब अहिले यत्रो बाहिर विरोध भइरहेको अवस्था समेतलाई ध्यान नदिनु यो सरकारको गम्भीर समस्या हो। अब अर्को ढङ्गले भन्नुपर्दा यो समाजमा देशमा अलिकति राम्रो काम गरौँ भन्यो भने काम गर्नेलाई नसहने प्रवृत्ति छ, त्यसकै एउटा ज्वलन्त उदाहरण हो यो। कुलमानलाई मैले ठुलो सङ्घर्ष गरेर, उनी त्यति बेला पनि लखेटिएकै थिए,
त्यतिखेर पनि दपटिएका पात्र हुनु उनी नेपाल विद्युत प्राधिकरणमा।
लखेटेकै थिए। अनि मैले बोलाएर ल आइज मसँग काम गर्न भनेर मैले बोलाएर मेरो साथी जस्तो पनि भएको नाताले अनि मैले सङ्घर्षै गर्नु परेको थियो उनलाई पुनर्स्थापित गर्न ल्याउन। धेरै समस्याहरू थियो, धेरै सिनियरहरू पनि थिए र मैले सङ्घर्ष गरेर नै कुलमानजीलाई जिम्मेवारी दिएको हुँ। देशमा लोड सेडिङ थियो, लोड सेडिङ अन्त गर्ने
देशमा लोड सेडिङ होइन, चरम अन्धकार थियो।
अन्धकार थियो। तपाईहरूले मलाई सोधेका प्रश्न आज पनि मलाई याद छ।
अनि
मैले मन्त्री भएको 15 दिनपछि एउटा कार्ययोजना प्रस्तुत गरेको थिएँ, त्यति बेला मसँग कुलमान थिएनन्।
हामी छक्क परेका थियौँ, तपाईँले एउटा दृढ इच्छा व्यक्त गर्नुभएको थियो।
मैले के लेखेको थिएँ भने एक नम्बर मेरो कार्ययोजनामा म लोड सेडिङको अन्धकारमा हैन यसको सङ्कटमा परेका जनतालाई यसबाट मुक्त गर्छु भनेर एक नम्बर बुँदामा प्रस्तुत गर्दा तपाईँहरूले प्रश्न गर्नुभएको थियो। ठ्याक्कै तपाईँले मात्रै भन्दा नि हाम्रा त्यति बेलाका मिडियाका साथीहरूले
सञ्चारकर्मीले प्रश्न गरेका थिए, के भनेका थिए भन्दा जनार्दन शर्मा ठट्टा गर्छ।
हो यो महत्त्वाकांक्षी, यसको उरुवा कुरा होइन, यो असम्भव कुरा भनेर पनि भनिएको थियो। त्यसपछि कतिपयले त विज्ञप्ति निकालेर सम्भवै छैन भनेका थिए।
कति बेला त आत्महत्या गर्छु भने,
यी सबै कुराहरूलाई
झुन्डेर मरिदिन्छु भने,
मैले के भनेको थिएँ, मैले गरेँ भने के गर्नु होला भनेको थिएँ सञ्चारकर्मी साथीहरूलाई। यदि लोड सेडिङ अन्त्य मैले गरेँ भने तपाईँहरू के गर्नुहुन्छ भनेर सोद्धा त्यसो गरेर त भोलिपल्ट गर्नुभयो भनौँला नि त भनेका थिए है। त्यो मलाई याद छ अहिले। त्यसको 3 महिना मैले एउटा कार्ययोजना बनाएको थिएँ, किनभने विद्युतको वितरण कसरी हुन्छ भन्ने मैले अध्ययन गरेको थिएँ है। उद्योगहरूलाई कसरी दिइन्छ, जनतालाई कसरी दिइँदैन, अथवा के के हुन्छ त्यहाँभित्र भन्ने मैले केही अध्ययन आफ्नो गरेको थिएँ, मेरो अध्ययन पनि थियो। र अनि त्यसपछि म मन्त्री भएको लगत्तै प्राधिकरणको वार्षिक उत्सव रहेछ। वार्षिक उत्सवमा त्यहाँ प्रतिवेदन प्रस्तुत भयो घाटा भनेर, जति बेला कुलमान आएका थिएनन्। अनि मैले भने कममा बिजुली किनेर बढीमा बिजुली बेच्ने यो एक मोनोपोली भएको यो संस्था घाटा कसरी, आजका दिनबाट यो संस्था नाफामा जान्छ, घाटामा जाँदैन, म सब हिसाब किताब गर्छु भनेर मैले भनेको थिएँ। अब यो बात
छ, हामीसँग आर्काइभमा छ, तपाईँ त्यतिखेर बोलेको हो, हामीसँग आर्काइभमा छ।
छ होला, पक्कै पनि तपाईँहरू सुन्नुपर्छ। अनि त्यसपछि तत्कालीन कार्यकारी निर्देशक हुनुहुन्थ्यो, मैले उहाँलाई बोलाएर भने मेरो यो प्लान छ, लोड सेडिङ अन्त्य गर्ने मेरो प्लान हो, प्लान यो हो, यसरी जानुपर्छ, यहाँ बिजुली चुहावट छ, यहाँ समस्या छ, यहाँ बिजुली बढी दिइएको छ र यसरी गर्दाखेरि हुन्छ, यो गर्नु पर्यो भन्दा यो सम्भव छैन।
ती पात्र
ती पात्रको नाम नलिउँ अहिले होलान्।
मुकेश काफ्ले भनिदिउ न, आम मान्छेलाई थाहा छ, आम मानिसलाई थाहा छ।
अब म मुकेशजी नै हो, यो सम्भव छ नि हुँदैन भन्नुभयो र मान्नु भएन मेरो कार्ययोजना।
मुकेश काफ्लेले सम्भव छैन भने
अनि मैले उहाँलाई भने होइन यो गर्नुहोस्, तपाईँ कार्यकारी हो, म तपाईँलाई हटाउन चाहँदैन, तपाईँ कार्यान्वयन गर्नुहोस्, यो कुरा हुन्छ, मलाई थाहा छ तपाईँ हुन्छ, प्राविधिक त म होइन, तर पनि मैले कहाँ समस्या छ बुझिसकेँ, तपाईँ हल गर्नुहोस् है भन्दा उहाँले सम्भव छैन, म सक्दिनँ, म गर्दैन भन्नुभयो।
त्यसै भन्नुभयो। हुन त उही पात्र हो, लोड सेडिङको अन्त्य भयो भने म आत्महत्या गर्छु भन्ने पात्र तिनै मुकेश काफ्ले हो।
भन्नुभयो। त्यहाँ कसरी विद्युत वितरण गरिएको छ भन्ने कुरा आन्तरिक कुरा मलाई जानकारी थियो है, थियो।
ए
मैले भने त्यसो भए तपाईँ राजीनामा दिनुहोस् भने मैले, त्यसो भए तपाईँ राजीनामा दिनुहोस् भने, राजीनामा दिनुहोस् भने मैले, होइन म राजीनामा दिन्न भन्नुभयो।
सक्दिनँ भनेदेखि पाटो खाली गरिदिनुहोस्।
होइन कि त काम गर्नुहोस्, म तपाईँलाई हटाउनु खोजेकै छैन, मलाई काम गर्ने मान्छे चाहिएको छ, तपाईँ काम नगर्ने राजीनामा दिनुहोस्, यो त जनतालाई त ठग्न त पाइँदैन त, मलाई त काम गर्ने मान्छे चाहियो भनेर मैले भने। मैले नेपालको एउटा जलस्रोत विज्ञ पनि हुनुहुन्छ अनुकुमार उपाध्यायलाई मैले नमस्ते गरेर ल्याएको, होइन है, सचिवहरू मागेर आउँछन्, मैले उहाँलाई गएर नमस्ते गरेर आइदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्, मेरो यो प्लानमा तपाईँ विज्ञ पनि हो भनेर मैले नमस्ते गरेर ल्याएको हुँ मैले उहाँलाई सरुवा गरेर।
अनुप कुमार उपाध्याय सचिवलाई ऊर्जा मन्त्रालयमा नमस्ते गरेर मन्त्री ल्याएको, कोही आउन पनि नचाहने।
सचिवलाई हो म आउँदैन भन्नुहुन्थ्यो उहाँले, म आउँदैन त्यो झन्झट भनेर, होइन आइदिनुहोस् तपाईँ, मसँग काम गर्नुहोस् भनेपछि मैले उहाँलाई कन्भिन्स गरेर ल्याएको हुँ। त्यसपछि काफ्लेजी अरू 3 महिना जति रहनुभयो। मैले अनि उहाँलाई, मैले त्यति बेलाको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाजी कहाँ गएँ, मलाई काम गर्न दिएनन् कार्यकारीले, तपाईँको मान्छे तपाईँहरू नियुक्ति गरेका, मैले हटाएँ, फेरि गठबन्धन सरकार थियो नि त, हटाएँ भने तपाईँहरू रिसाउनु होला, मलाई हटाउन दिनुहोस् भने मैले। किन हटाउने, अब म कति महिना छ, अब छोड्न त त्यति काम गर्न देल न भन्नुभयो, हुँदैन, मैले यही अवधिमा काम गर्नु छ, कि त उहाँलाई काम गर्न भनिदिनुहोस् कि त हटाउन दिनुहोस् भनेर मैले उहाँलाई कन्भिन्स गरेँ। ल त ल गरेर भन्नुभयो है। नेपाली काङ्ग्रेस सभापति हुन्छ हुन्छ ल त्यसो भए पहिला मान्नु भएन, मैले कन्भिन्स गरेँ चाहिँ हुन्छ भन्नुभयो, अनि मैले हटाएँ।
कङ्ग्रेस सभापति शेरबहादुर देउवाले।
है मैले उहाँले राजीनामै दिन लाएँ, उहाँलाई राजीनामा दिनुहोस् भनेर राजीनामा दिनुभयो। त्यसपछि मैले अब कुलमानको कुनै कुर्सी पनि थिएन, उनको काम गर्ने ठाउँ पनि थिएन है, उनलाई थिएन, काम ठाउँ पनि थिएन।
कुर्सी पनि थिएन, काम गर्ने ठाउँ पनि थिएन, जिम्मेवारी पनि थिएन।
उनी अब त्यहाँको तहको हिसाबले पनि धेरैजनाभन्दा पछाडि पनि थिए। मैले उनलाई ल्याएँ, नियुक्ति गरेँ। नियुक्ति गर्न पनि मैले सङ्घर्ष गर्नु परेको थियो, धेरै प्रतिस्पर्धामा मान्छे थिए, हुँदैन म यसैलाई गर्छु भनेर मैले गरेँ।
थाहा छ हामीलाई।
त्यसपछि मैले काम लगाएँ, ल अब काम गर्नुहोस् है, छलफल हाम्रा भएका छन्, अब धेरै कुरा मैले नभनौँ। त्यसपछि जहाँ थिए समस्याहरू, ती समस्या मैले यहाँ छन् समस्या तपाईँलाई थाहा होला, मलाई पनि थाहा छ। अब मलाई छलेर त कसैले गर्न सक्दैन होइन, मेरो योजना पुरा हुँदैन भने म फेरि तपाईँलाई राख्दिनँ है भनेको थिएँ मैले।
कुलमानलाई।
भनेको छु, मेरो योजनामा तपाईँ जानुभयो भने म तपाईँलाई फेरि राख्दिनँ नि, फेरि म फेरि हटाइहाल्छु, मैले ल्याएको मै हटाउँछु,
मन्त्रीसँग अधिकारै हुन्छ।
काम गर्नुहोस् भने अनि म गर्छु भन्नुभयो। र त्यसपछि हाम्रो अनुजी, कुलमानजी लगायत अन्य धेरै विद्युत प्राधिकरणका धेरै अरू विज्ञ साथी छन् है, त्यहाँ पनि अरू पनि धेरै विज्ञ साथी सबैलाई ल्याएर मैले कन्भिन्स गरेँ, टिम बनाएर ल अब हामी यो लोड सेडिङ अन्त्य गरौँ भनेपछि अन्त्य गरियो। हुन त आजभोलि कहाँबाट ल्याएको त्यस्तो होइन, होइन
आज के भन्छन् बालवाला मन्त्रीले के भनिरहेछन् त्यो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
त्यो छोडिदिनुहोस्। तल ढल्केबर सब स्टेसन के थियो अवस्था, ठेकेदारले छोडेर हिँडेको थियो, कन्सल्टेन्ट र ठेकेदारको कुरा मिलेको थिएन, लथालिङ्ग थियो।
लथालिङ्ग थियो। हो,
मैले तिनीहरूलाई फिल्डमै गएर मिटिङ गरेर त्यहीँ सँगै राखेर, एकापट्टि कुलमान एकापट्टि अनुपलाई राखेर, उनीहरूलाई राखेर मैले ती फिल्डमै गएर यो कुरा 24 घन्टा काम गर्नुपर्छ, 3 सिफ्ट काम गर्नुपर्छ भनेर कागज गराएर यति दिनभित्र काम सक्ने भनेर दुवैलाई त्यहाँ सहमति गराएर माइनेट गरेर हस्ताक्षर गरेर काम प्रारम्भ गरेर त्यो बनेको हो है,
त्यो यथार्थ हो।
हो यथार्थ हो। त मानुन् नमानुन् त्यो कुरा होइन।
मान्छेले मानुन् या नमानुन् वास्तविकता हो।
त्यस कारणले त्यो मैले अलिकति दुस्साहसिक निर्णय आफै मैले भनेको थिएँ तपाईँहरूलाई, म आफैप्रति च्यालेन्ज गरे हो यो लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा आफैप्रतिको च्यालेन्ज हो। भएन भने त तपाईँ म आफै सकिन्छु, तर
मान्छेले सडकमा जनार्दनले गफ दिइरहेछ पनि भने
मैले यो भनेर मैले भने। त्यसपछि अनि कुलमानजीलाई मैले भने, उहाँहरूको विज्ञता सबै प्रयोग भयो, राम्रो भयो र हामीले
18 घन्टाको लोड सेडिङलाई बिदा गर्यौँ।
अन्त्य गऱ्यौँ। काठमाडौँमा पहिला बालियो, म तपाईँलाई भन्छु कथा आज। काठमाडौँमा बालेपछि मैले भने पहिला काठमाडौँ मात्रै बाला भने, काठमाडौँ बल्यो।
बल्यो।
काठमाडौँ बलेको अर्को दिन मैले बोलाएँ, अब अरू सहरमा विस्तार गर भने, कसरी गर्ने भने कसरी मलाई थाहा छैन गर्ने, अब यो बत्ती निभ्यो भने म फेरि कारवाही गर्छु है भनेको थिएँ मैले। बत्ती निभ्यो होइन, बत्ती
बत्ती चाहिँ थियो हामीसँग, पावर जेनेरेटर थियो हामीसँग।
मतलब हामीसित पर्याप्तै थिएन, थोरै हामीले इन्डियाबाट पनि ल्याएकै हो, त्यति बेला थोरै ल्याएको हो। तर होइन होइन कहाँ 100% ल्याउनु होइन, थोरै त्यो पिक
अहिले भने जस्तो सबै 100% ल्याएको भन्ने होइन। दीपक खड्काले भने जस्तो भारतलाई धन्यवाद दिएको।
आवरमा हामीले ल्याएको हो, पहिला पनि आइराखेको थियो, पछि आएर छुट्टै ल्याएको होइन। पहिलेदेखि पनि विभिन्न उता पश्चिमबाट अनि पूर्वतिरबाट आइ पनि राखेको थियो, त्यसैमा केही मेगावाट थपेका थियौँ हामीले, त्यो साँचो कुरा हो।
पहिला पनि आइरहेको थियो।
तर सबै ल्याएको पनि होइन, धेरै ल्याएको पनि होइन, थोरै ल्याएको हो, त्यो रेकर्डमै छ। अनि त्यसरी विस्तार गर्ने है, अब निभायो भने म कारवाही गर्छु नि फेरि भनेको थिएँ मैले, होइन भनेको थिएँ। जस त्यसलाई विस्तार गर्दै गएर एउटा अगाडि बढ्यो। एक दोस्रो पाटो अब कुलमानले त्यसलाई निरन्तरतामा अगाडि बढाएको कुरा साँचो हो, मैले प्रशंसा पनि गरेको छु, धन्यवाद पनि दिएको छु। अब दोस्रोतिर अर्को पनि कुरा थियो, आज आएर फेरि फेरि लोड सेडिङको कुरा आइरहेछ नि औद्योगिक क्षेत्रमा। यसको कारण के हो त भन्दाखेरि मैले त्यति बेला 38 बुँदे सायद यस्तै कति बुँदे कार्ययोजना बनाएको थिएँ, 38 जस्तो लाग्छ है, कार्ययोजना बनाएको थिएँ। र त्यो कार्ययोजनामा के छ भने जलाशययुक्त आयोजनाको नीति थिएन, पिआरआरको नीति थिएन। त्यो सबै नीतिहरू बनाएर जलाशयबाट कतिवटा बनाउने, पिआरआर कति बनाउने, प्राइभेट सेक्टरले के गर्ने भनेर एउटा नीति बनाएर अगाडि बढाएर त्यति बेला विद्युत उत्पादन कम्पनी गठन गरियो। त्यसलाई राम्रा राम्रा किमाथाङ्कादेखि के अरे मुगु कर्णाली होइन, फुकोट जस्ता योजनाहरू पनि त्यहाँ मैले लाइसेन्स त्यति बेला त्यसलाई दिएँ र उत्पादनमा लाग्ने भनेर कम्पनी बनाइयो। इन्जिनियरिङ कम्पनी होइन बन्यो। इन्जिनियरिङ कम्पनी डिपिआर गर्ने अरबौँ पैसा बाहिर जान्थ्यो, आज आफै गरिराखेको छ, त्यो बन्यो। ट्रान्समिसन कम्पनी बन्यो, ठुला ट्रान्समिसनहरू बनाउनका लागि। विद्युत व्यापार कम्पनी बनेको छ विद्युत व्यापार गर्नका लागि।
यी सबै कम्पनीहरू संरचनाहरू बनाएर अनि हो त्यति बेला बनाएर ल है काम गर्ने लाइसेन्स दिए सबै गरे, डिपिआर थिएन बनाएर अब त्यो जलाशययुक्त आयोजनाहरू बनाएको भए बुढीगण्डकी, नलसिंहघाट,
त्यो यी सबै संरचना तपाईँको पालामा बन्यो। यी संरचना थिएनन्। फुकोट कर्णाली,
फुकोट कर्णाली PRR हो, अब माथि मुगु कर्णाली, पर किमाथाङका यी बनाऊ यति बेलासम्म बनिसक्थे नि है।
मुगु कर्णाली,
यदि म हुन्थेँ भने 5 वर्ष सायद मैले काम गर्न पाउँथेँ, त्यो बनिसक्थेँ, त्यति बेला सुरु हुन्थ्यो, अहिलेसम्म बनिसक्थेँ र अहिले लोड सेडिङ पुरो अवस्था थिएन। त्यो योजना कहाँ गयो कहाँ? त्यसपछि आएका मन्त्रीजीहरूले अथवा सरकारले त्यो किन अगाडि बढाएन मलाई थाहा छैन। त्यो कुरा
त्यसपछि पनि माओवादी केन्द्रकै नेताहरू अधिकांश समय ऊर्जा मन्त्री बने।
त्यो खैर त्यो कुरा जो भए पनि त्यो कुरा अगाडि बढेन। अगाडि त्यो अगाडि नबढ्नुको कारणले त्यो बढेको त आज लोड सेडिङ फेरि यो त्यो अहिले पाउनु उद्योगले आज बत्ती नपाउने अवस्था हुन्थ्यो त भन्दा हुने थिएन नि त।
तपाईँसँग सल्लाह गर्न आएनन् त्यसपछि? होइन, माओवादी केन्द्रका मानिसहरू ऊर्जा मन्त्री बन्दाखेरि आए कि आएन सल्लाह गर्न?
ती योजनाहरू बनिनन् है। लगानीको समस्या भन्छ, मैले नेपालको पानी जनताको लगानी पनि भनेको थिएँ।
त उज्यालो नेपालको अभियान त हो तपाईँ,
लगानी गर्ने जनता पनि छन्। जस्तो यो कुरा यो अभियानमा टेक्निकल्ली र प्राधिकरणको नेतृत्व गर्ने काम कुलमानजीले गर्नुभएको हो।
उज्यालो नेपालको अभियान त हो प्रभाकर।
मेरो कार्य म हटिसकेपछि पनि उहाँ पुरा कार्यकाल काम गर्नुभयो र विद्युत प्राधिकरणको भ्रष्टाचारलाई मैले हो त्यसका विरुद्ध लडेको। बिजुली चुहावट कहाँ हुन्छ, कहाँ बेचिन्छ, कसरी गर्छ, ती सबैलाई मैले कारवाही गरेको तथ्य पनि आज म तपाईँलाई भन्न चाहन्छु। कारवाही गरेर त्यहाँको भ्रष्टाचारका विरुद्ध है
विद्युत प्राधिकरण भन्ने बित्तिकै मान्छेले चोरको संस्था भन्थे, मान्छेमा त्यो खालको भाषा स्थापित थियो।
हो भित्रको भ्रष्टाचार कमिसन ती सबलाई बन्द गरेर है, त्यसमा मैले कतै पनि कसैलाई पनि तलमाथि गर्न नदिएर मेरो अवधिभरिमा अनि त्यो नाफाको प्रक्रियामा जाने एउटा आधार बना हो। पछिसम्म कुलमानले त्यसलाई निरन्तरता दिएर त्यो कार्यकालभरि पुरा गरेको अवस्था थियो। फेरि दोस्रो पटक दोस्रो कार्यकाल कुलमान नियुक्ति हुनुभयो। उहाँले आज म के मान्दैन भने कुलमानले राम्रो काम गरेन हटायौँ भन्ने कुरा कसैले पत्याउने कुरा पनि होइन।
शून्य अङ्क दिएछ,
उसले राम्रो काम गरेको है, कुलमानले गरेको राम्रो काम होइन भनेर आज कसैले पत्याउँदैन।
कार्य सम्पादन मूल्याङ्कन शून्य छ कुलमानको, मान्छे चकित परेका छन्।
त्यस कारण त्यस्तो झुटा कुरा गरेर झुटा आरोप लगाएर कि त भन्नु सक्नु पऱ्यो कुलमानले अरू ठुलो बदमासी गरेको छ त्यहाँ, त्यस कारणले कारवाही गऱ्यौँ, नै कारवाही गऱ्यौँ भन्नु सक्नु पर्थ्यो नि त होइन।
एक थरी मान्छे त्यो पनि भन्दैछ।
यदि हो भने त्यसो त होइन, त्यो त केही होइन, कुरा त के रहेछ, काम राम्रो गरेन, सबैभन्दा राम्रो काम गरेको छ उसले, उसलाई राम्रो काम गरेकालाई राम्रो काम गरेन भनेर आरोप लाउनु त्यो अदूरदर्शिता र देशकै दुर्भाग्यको कुरा हो।
त्योभन्दा पनि अचम्म प्रभाकरज्यू, यो 3-4 महिनामा आफै कार्यकाल सम्पन्न गरेर हिँड्न लागेका कुलमानलाई जबरजस्ती गलत्याउनुको भित्री कारण चाहिँ के छ भनिदिनुहोस् त।
यसमा मैले यति नै भनौँ हो त होइन, यो यस्तो हो। यो कुरा के हो भने कुलमानलाई आर्थिक कुलमानलाई त यसलाई घाटा केही पनि छैन, कुलमानजीलाई त फाइदा छ है।
के छ? आर्थिक चलखेल? उन त नेता भइहाले।
किनभने अब 4 महिना पनि थिएन, सायद 3 महिना कति दिन बाँकी थियो होला, हटाइदियो उनीहरूले। कुलमानजीलाई त अब अझ त्यसले राम्रो भयो होइन। तर सरकार आफूले आफ्नो काम गर्ने तरिका ढङ्ग उनको सोच के हो भन्ने कुरा एक्सपोज भयो नि त। घाटा कसलाई लाग्यो है, घाटा कसलाई लाग्यो भन्दा मैले भने नि त अदूरदर्शिता सरकारको। एउटा कर्मचारी इगो राख्ने कुरा हो र,
यति ठुलो मूल्य केपी ओली र दीपक खड्काले के कारणले चुकाउन खोज्दैछन्?
कर्मचारीसँग इगो राख्ने होइन नि।
होइन शर्माज्यू, यति ठुलो यत्रो आलोचना भइरहेछ, केपी शर्मा र दीपक खड्कालाई यति ठुलो मूल्य चुकाउने निर्णय किन गर्दैछन्?
मैले भने नि, म भन्छु तपाईँलाई है, हो मैले मुकेश काफ्लेजीलाई मैले कन्भिन्स गरेर आइना दिन लागेको, जबरजस्ती गरेको होइन। उहाँलाई कन्भिन्स गरेँ, तपाईँ गर्नुहोस् कि त मेरो कुरा लागू गर्नुहोस् कि राजीनामा दिनुहोस् भने नि मैले त
उनले जनादरले मलाई जबरजस्ती हटाए भनेर भन्न सकिरहेको छैन अहिलेसम्म।
कन्भिन्स गरेँ, मैले कन्भिन्स गरेँ
उनले अरूलाई अरूको आलोचना गर्छन्।
म तपाईँलाई दिन राजीनामा प्रधानमन्त्रीलाई दिन्छु भन्नुभयो, ओके प्रधानमन्त्रीलाई दिनुहोस् भने, मलाई दिनु पर्दैन, त्यहीँ दिनुहोस्। फेरि तपाईँलाई हटाउने मेरो इच्छा छैन है भनेको छु मैले, तपाईँलाई काम गर्ने हो, तपाईँ काम गर्नुहोस्, मैले भने काम गर्नुहोस्, हट्नु पर्दैन। सक्दैन भन्नुहुन्छ, तपाईँलाई सम्भवै छैन भने लाग्छ भने त तपाईँहरूले त बाटो छोड्नुपर्छ। तपाईँ एउटा आफ्नो ठाउँमा पढे लेखेको योग्य मान्छे नै हो, त तपाईँलाई नेगेटिभली हेर्दिनँ, म पोजिटिभली हेर्छु, तर तपाईँले मलाई प्लिज छोडिदिनुहोस् भने मैले हात जोडेको, नमस्ते छोडिदिनुहोस् काफ्लेजी, म तपाईँलाई आदरका साथ भन्छु, तपाईँ छोडिदिनुहोस् भनेर मैले भनेको थिएँ।
प्राध्यापक हो त्यही सेक्टरको।
उहाँलाई सम्मानपूर्वक मैले कन्भिन्स गरेको है, सहयोग पनि लिएँ मैले, के नेपाली काङ्ग्रेस सभापतिलाई पनि भने मलाई त्यो तपाईँले अन्यथा नलिनुहोस् है भने उहाँलाई पनि भने। र है
भन्छ मान्छेले मुकेश काफ्लेलाई पश्चिमबाट बिजुली काट्दै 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 पूर्व पुग्छ अनि उठाउँदै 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 फेरि पश्चिम पुग्छसम्म भने मान्छेहरूले।
खैर अब त्यतातिर कसले के भन्यो म त्यो जान्न, तर मैले उहाँलाई आदर सम्मानकै साथ मैले गरेको थिएँ।
र त्यसरी गर्न सकिन्छ नि त।
भनेपछि दीपक खड्काले भनेको जस्तो ल
अहिले पनि कुलमानलाई हटाउनु नै छ भने पनि उहाँहरूले संवाद गरेर सल्लाह गरेर है ल राजनीति हामी नयाँ ढङ्गले जान्छौँ भन्दा पनि त भइहाल्थ्यो।
मान्थे कुलमानले,
होइन, यदि कन्भिन्स गर्न सक्नु पऱ्यो नि त, हामी यो काम गर्छौँ होइन त, तपाईँबाट यो काम हुँदैन भनेर कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त।
माओवादीले उचालेको भनिरहेछन्, प्रचण्ड र जनार्दन शर्माले उचालेको भनिरहेछन् कुलमानलाई।
तर अब एउटा कुरा मन्त्रीले कर्मचारीसँग लडेर टक्कर गरेर हुँदैन। मैले के भन्ने गरेको छु भन्दाखेरि शासन गर्ने हाम्रो तरिका, हाम्रो तौर तरिका मिल्या छैन, कुरा त्यति हो। त्यस कारणले यो विषयलाई यो अब गलत निर्णय हो होइन, यो निर्णयको अब सबैले विरोध गरेको छ, म त यसमा सहमत छँदै छैन भन्ने कुरा पनि भएन। यो गलत गरिएको छ, उसलाई आफ्नो कार्यकाल कुलमानजीलाई पुरा गर्न दिनु पर्थ्यो भन्ने मेरो आफ्नो भनाइ हो।
तर माओवादीलाई भन्दा नि कुलमानलाई बढी चर्चामा राखियो, त्यो सुन्दाखेरि अलिकति कतै महसुस हुन्छ?
होइन, अब के महसुस हुनु,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होइन त्यतिखेर, तपाईँ ऊर्जा मन्त्री जनार्दन शर्मा।
मैले नै होइन, त्यो कुलमानलाई थाहा छ, उनलाई मैले कसरी भर्ती गरेँ भने कुलमानलाई थाहा छ है।
अहिले एउटा भिडियो चाहिँ सार्वजनिक भइरहेछ, तपाईँ मलाई नियुक्त गर्ने जनार्दन शर्माको जिल्लामा म पहिलो पटक आइरहेको छु, त्यो पुरानो भिडियो एउटा सार्वजनिक भइरहेछ अहिले।
कुलमानलाई थाहा छ कि मैले बल जोर जबरजस्ती होइन अलिकति बल गरेरै गरेको। हाम्रो सम्मान्य प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रो अध्यक्ष, उहाँले मेरो प्रस्तावलाई मान्नुभयो, स्वीकार गर्नुभयो अनि हामीले गरेका हौँ। त्यसकारण त्यो कुलमानलाई थाहा छ, त्यो अरूलाई पनि थाहा छ। त्यस कारणले अब कुलमानलाई चर्चा गरेकोमा मलाई त कुनै नराम्रो हुने भएन। मैले नै ल्याएको मान्छे, मैले नै जिम्मा दिएको मान्छेको चर्चा भयो, म त खुसी नै हुने कुरा हो त्यसमा त।
तपाईँ खुसी हुनुहुन्छ?
अहिले म त किन बेखुसी हुनु नि, म किन बेखुसी हुनु नि?
अब यहाँनिर कुलमानले अर्को
तर एउटा कुरा भन्छु, योजना मैले बनाएको हो, प्लान मैले बनाएको हो होइन, त्यो सपना मैले देखेको हो, त्यसलाई कार्यान्वयन गर्न प्राविधिकै चाहिन्थ्यो त, कुलमान जस्तै चाहिन्थ्यो त है, कुलमान तै जस्तै चाहिन्थ्यो त होइन, चाहिन्थ्यो।
हो चाहिन्छ, तपाईँ त नेतृत्व मात्रै हो, कुलमान जस्तै चाहिन्थ्यो।
त्यस कारणले मैले पनि त्यही विश्वास ल्याएर जिम्मा दिएर यो गर्नुपर्छ भनेर मैले पनि त्यसमा हरेक दिन त गाइड पनि गरेँ आफ्नो तर्फबाट लक्ष्य पुरा गर्नलाई। र मैले भने नि सचिव कार्यकारी निर्देशक ल्याएर जसरी काम अगाडि बढाइयो त्यो सफलता है, त्यो टिमको सफलता र कुलमानजीले प्राधिकरणको नेतृत्व गर्नुभएको हो
पछि भारतलाई धन्यवाद, जसरी अहिलेका बहालवाला मन्त्रीले भारतलाई जसरी धन्यवाद दिए नि त्यसरी धन्यवाद दिनुपर्ने अवस्था हो।
होइन। भारतसँगको सम्बन्धको कुराको अहिले यहाँ किन भारतलाई ल्याइराख्न पर्यो यो छलफलमा हामीले, के जरुरी होइन?
अब बहालवाला मन्त्री भन्दै हिँडेका छन्,
सहयोग भारतसँगको हाम्रो आफ्नो सम्बन्ध छँदैछ, त्यो सम्बन्ध आफ्नो ठाउँमा छ। यो त हाम्रो आफ्नो मन्त्रालयको, आफ्नो कर्मचारीको, आफ्नो कार्यकारीको कुरा गर्दा फेरि अर्को देशलाई जोड्नु नै गलत हो, त्यो जोड्नै हुँदैन नि, त्यो किन जोड्नुपर्छ त्यो कुरा पर्दैन नि, त्यो आवश्यक कुरै छैन नि।
त्यो पर्दैन, तर मन्त्री भन्दै हिँडेका छन्।
ठिकै छ त, उहाँले भन्नुभयो, त्यो उहाँको कुरा भयो फेरि।
यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको भित्री कथा के हो भनिदिनु त, आज खुलासा गरिदिनु त।
होइन, ट्रङ्क लाइन र डेलिकेट लाइनको त्यति कथा मलाई त्यति बेला थाहा थिएन है। अब लोड सेडिङ भएको बेला केही उद्योगहरूले बिजुली लिएर बालेको कुरा साँचो हो, त्यो असुल गर्न पनि गर्नै पर्छ, छोड्न पनि हुँदैन।
साँचो।
नबालेका छौँ भन्ने छ नि त, नबालेकाबाट लिनु हुँदैन कोही छ भने, यदि नबालेर पनि कतै छ भने त्यो लिनु हुँदैन। मैले यो धेरैचोटि भनिसकेको छु,
तपाईँ समितिका बैठकमा पनि भन्नुभएको छ तपाईँले,
भनेको छु, जसले बालेको छ त्यो असुल गर्नै पर्छ, तिर्नै पर्छ। नबालेकाबाट फेरि तैँले पनि बालेको छस् भन्न मिल्दैन सरकारले, राज्यले त जे हो त्यही भन्नुपर्छ नि।
फेरि व्यापारी बिल ले भन्छन्,
होइन, त्यही त, बिल त अनिवार्य हुन्छ त, बिना बिलको विद्युत हुन्छ र बिल त भइहाल्छ, बिलको समस्या हुँदैन के होइन।
बिल हुन्छ, तर त्यही समस्या देखाइरहेछन् अहिले।
त्यो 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 छोडिदिनुहोस्। बिल भन्ने कुरा विद्युत बालेपछि बिल नभई त हुँदैन सिस्टम त, हाम्रो एउटा घरको त बिल हुन्छ अनि उद्योगको हुँदैन त हुन्छ।
सामान्य हाम्रो घरमा त आउँछ, अनि
त्यस कारणले जसले बाले त्यति बेला प्रयोग गरे उनीहरूले त्यति बेलाको रेटमा तिर्नै पर्छ, त्यति कुरा हो।
तिर्नै पर्छ।
अब कसैले बालेको छैन होइन, कतैबाट त्यो पनि परेको छ भने त्यसलाई तिर्नु पर्दैन। त्यस कारणले असुल गर्ने कुरा सुन्नुहोस् है, राज्यको राजस्व असुल गर्ने कुरा छुट दिन सकिँदैन, छुट दिनु हुँदैन, त्यति हो।
हो। अहिले कुल हो, अहिले डेडिकेट र ट्रङ्क लाइनका जो शक्तिशाली व्यवसायी छन् तिनीहरूले नै हो कुलमालाई हटाएको भनिरहेछन् जनताले।
मैले अब होइन, अब कसले हटाए, कहाँबाट हटाए भन्ने कुरा त्यो दोस्रो कुरा हो, होइन, को पछाडि छन् भन्ने कुरा होइन, अगाडि गर्नेले के गर्छ भन्ने कुरा हो नि।
मुलुक कहाँबाट चलिरहेछ थाहा छ तपाईँलाई भन्छन् मलाई त।
गर्ने हस्ताक्षर गर्ने को हुन्छ, निर्णय गर्ने को छ, निर्णय गर्नेहरूको कुरा हो नि।
देखिहाल्यो नि, देखिहाल्यो नि, देखियो।
त्यस कारणले मैले भन्छु शासन गर्नेहरूले आफूले गर्ने हो नि शासन, आफूले शासन गर्नुपर्छ। हाम्रो शासन गर्ने व्यवस्था भनेको प्रधानमन्त्रीको शासन हो नि त नेपालमा त हो।
हामी कार्यकारी प्रधानमन्त्री सिस्टममा हो।
त्यस कारणले शासन गर्नेहरूले गर्ने कुरा हो त्यो।
देखियो।
अरूलाई अरूको इच्छा होला, चाहना होला, उनले लाग्लान्, लागेर हुने कुरा हो त।
पैसा नतिर्नेहरूको प्रेस मिट भएको बेलुका भोलिपल्ट नै मन्त्री परिषदले हटाइदियो कुलमानलाई।
त्यो त प्रेस मिट त बार बार भइराखेका छन्, पैसा नतिर्नेहरूले पनि गरिराखेका छन्।
च्यालेन्ज दिएका थिए उनीहरूले कुलमानलाई।
त यो लामो सङ्घर्ष द्वन्द्व जस्तो पनि भएर आएको थियो। यो कुरा धेरै प्रष्ट भइसक्यो।
अब पैसा उठ्छ कि उठ्दैन? कुलमान त हिँडे, अदालतले के गर्छ, उनी अदालती प्रक्रियामा जान्छु भनेका छन्।
अनि अब होइन त्यो त अब आउने नयाँ कार्यकाललाई सोध्नुहोस्, सरकारलाई सोध्नुहोस् है। जसले मेरो कुरा फेरि प्रश्न गर्न चाहन्छु, जसले विद्युतको प्रयोग गरेका छन् र तिरेका छैनन् असुल गर्नुपर्छ।
हितेन्द्र देव साकेले सक्छन्? ल भन्नुहोस् त।
मेरो कुरा यति हो। बस।
जसले बिजुली प्रयोग गरेका छन् तिनीहरूले पैसा तिर्नुपर्छ।
प्रयोग गरे र तिरेका छैनन् तिनबाट असुल गर्नै पर्छ, त्यसमा छुट दिन सकिँदैन।
त्यसमा माओवादी एक इन्च पनि पछाडि सर्दैन।
यो सरकारले अहिलेको कार्य अब कार्यकारी छन् को छन् म थाहा छैन, को को छन् ती सबैले असुल गर्नै पर्छ।
कार्यकारी नियुक्त भएको छन् हितेन्द्र देव साके, चिन्नुहुन्छ?
हामीले त भनिरहेछौँ, बार बारै भनिरहेछौँ। पहिला उहाँ पनि होइन, अब उहाँ पनि त्यहाँकै पूर्व कर्मचारी हो, मैले चिन्छु, नचिन्ने कुरा भएन, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, त्यहीँको पूर्व कर्मचारी नै हो।
केपी ओलीका विश्वास पात्र। तर एक थरी मान्छेले राप्रपाका केही नेताले टिआरसीको पदाधिकारीसँग कुलमानलाई साटासाट गरे प्रचण्डले भन्न सार्वजनिक सञ्जालमा व्यापक प्रचार गरिरहेछन्।
तिनको कुरा पत्याएर हुने कुरा होइन नि त, होइन। यो अराजनैतिक राजनीतिकरण हो क्या, अराजनैतिक राजनीतिकरण भन्छ यसलाई है। अराजनीतिक राजनीतिकरण गर्ने कुरा हो। अब यो साट्न पर्ने विषय नै होइन, किन साट्न पर्छ र? टिआरसी भनेपछि त साट्ने चिज पनि होइन त्यो कोही साटफेर गर्ने त्यो टिआरसीको त एउटा अहिले भएको कुरा हामीले कानुनमा समेत भएको जो कार्यदल थियो त्यो कार्यदलले अनेक मेहनत गरेर हामीले कानुन टुङ्ग्याएका हौँ है, तब सबैलाई थाहा छ।
टिआरसीको बैठक बसेको थियो, बेलुका कुलमानलाई हटाइएको समाचार आयो।
म, रमेश लेखक र हाम्रो के अरे महेश एमालेको प्रमुख सचेतक, होइन प्रमुख सचेतक महेश बर्तौलाजी हुनुहुन्छ नि, महेश बर्तौलाजी, रमेश लेखक र मले नै अलि मेहनत गरेर यसलाई टुङ्ग्याएका हौँ है।
अग्नि खरेल, महेश बर्तौला।
सबै सरोकारवालाहरूको कुरा पनि, यसका पछाडि ठुलो टिम पनि छ, फेरि शान्ति प्रक्रियामा काम गरिरहेका सेनाका जरसाबहरू, विभिन्न कानुनविदहरू, विभिन्न राजनैतिक पार्टीका मान्छेहरू, सबैको पनि टिम छ। ती सबैको सल्लाह छलफलबाट हामीले यसलाई एउटा निष्कर्षमा पुर्यायौँ र मन्त्रालयले यसलाई अगाडि बढाएर कानुन पनि हामीले पास गऱ्यौँ। मुख्य कुरा त्यो थियो। अब पछिल्लो कुरा भनेको त एउटा सर्च कमिटी भनौँ न त्यसलाई, अब आयोग निर्माण गर्ने कमिटी नियुक्ति गरेको थियो अघिल्लै सरकारले, त्यसको म्याद थपिएको थियो, फेरि म्याद सकियो, सकिएपछि त्यो अवरुद्ध जस्तो भएको थियो। अहिले फेरि त्यही कमिटी बनाउने कुरा भनेको त्यही सहमति हो। यही कमिटी बनाउँदैमा त्यो आयोग बनिहाल्छ भन्ने होइन नि, होइन।
रातारात सहमति भयो, कुलमानमाथि सौदाबाजी भयो भनिरहेछन्।
अब होइन, यो केही ठुलो कोही ठुलो सहमति पनि होइन। यो कमिटीले अब आयोग अघि पनि त बनाएको थियो, कमिटीले बनाएन नि त आयोग हो।
बनाएको थियो।
यसले अब आयोग बनाउने प्रक्रिया फेरि अगाडि बढाउँदा सूचना निकाल्ने, अरू गर्ने, छान मतलब त्यसलाई अन्तर्वार्ता लिने लगायतका काम गर्ने नै हो। त्यस कारणले यहाँ साट्नुपर्ने कुरा होइन। यो त नेपालको आवश्यकता, नेपालको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा, देशकै लागि महत्त्वपूर्ण एजेन्डा होइन। समाजलाई अब हाम्रो समग्र क्षेत्रलाई नयाँ ठाउँमा उठाउन, रूपान्तरण गर्न, अगाडि बढाउनका लागि शान्ति प्रक्रिया बाँकी काम टुङ्ग्याउनै पर्छ नेपालले। टुङ्ग्याउनको लागि यो त अनिवार्य कुरा हो र हजारौँ हजारौँ तल पीडितहरू हुनुहुन्छ।
17 वर्ष भयो, 18 वर्ष लाग्यो।
ती पीडितहरूलाई है, पीडितहरूलाई महिलाहरू एक खालको पीडित हुनुहुन्छ, अरू एक खालको पीडित छ, विभिन्न अब उसबाट जागिरी छोडेकाहरूको एउटा पीडित छ होइन, अरू हिजो युद्धमा लड्नेहरूको पीडित छ र त्यहाँभित्र घटनामा पर्नेहरू पीडित हुनुहुन्छ, बेपत्ताको परिवार छ, तमाम छ नि त। उहाँहरूलाई राहत होइन, उहाँहरूलाई न्याय दिने कुरा हो नि यो त। यो कुरा कोही व्यक्ति विशेषसँग, संस्थासँग, व्यक्तिसँग साट्ने कुरा हो र यो त्यो तुलनै गर्न मिल्दैन यो कुरा। यो फरक एजेन्डा हो, छोडिदिनु न त्यो।
तर राप्रपाका सांसदले त्यो खालको प्रचार गरिरहेछन्, तपाईँले पनि थाहा पाउनुभयो होला।
उहाँहरूले भनेको कुरा त्यो गलत हो, 100% गलत हो।
गलत हो, पुष्टि गरेर देखाउन
अब त्यस्तो राजनीति गर्ने व्यक्तिहरूले त्यस्तो अराजनीतिक कुरा गर्नुहुन्न मात्रै भन्छु मैले, त्योभन्दा अरू केही भन्नु पर्दैन, यति हो।
यति हो।
हस्,
मान्छे हाँसिरहेछन्, मान्छे के भने होला पनि भनिरहेछन्।
जति हो
कुलमानले पार्टी खोल्यो भने हुन त माओवादी निकट भन्छन् कुलमानलाई।
त्यो कुरा होइन, अब हाम्रै निकट हो है, हाम्रो निकट त हुँदै हो त, मैले त नियुक्ति गरेँ हुँ होइन, छन् भइहाल्छ नि, त्यो निकट त हाम्रै हुन्।
हो, उनका आफन्त रामेछापका माओवादीका पदाधिकारी पनि छन्।
अब त्यो उनले के गर्छन् उनको कुरा हो, अहिले उनको के गर्छन् भन्ने भविष्यवाणीतिर हामी गर्ने होइन। अहिले किन गर्ने त्यो भविष्यवाणी कुरा? कुलमानले आफ्नो काम गर्लान् होइन।
राजनीतिमा आउँछु भन्यो भने माओवादीले स्थान दिन्छ।
राजनीति आउन नपाउने कुरा भएन नि राजनीतिमा होइन। राजनीतिमा त हरेक व्यक्ति आउन पाउँछ, यस कारणले आउन नपाउने कुरा भएन। अब उहाँले के सोच्नुहुन्छ, उहाँको सोचेअनुसार उहाँको भविष्य कसरी जाने भन्ने गर्नुहोला। त हामी त कुरा गरौँला नि, साथीभाइको हिसाबले कुरा गरौँला, त्यो अर्कै कुरा भयो कि होइन।
त चर्चा चाहिँ
त्यस कारणले होइन, अहिले प्रस्ताव पार्टीमा आउने पहिला उहाँको आफ्नो के हो उहाँले क्लियर गर्नुहुन्छ।
तपाईँहरू प्रस्ताव चाहिँ गर्नुहुन्छ कुलमानलाई पार्टीमा आउनु साथ दिनुहोस् भनेर, लोकप्रिय पात्र हो।
अहिले हतनपत्ता हामी पार्टीमा आउने प्रस्ताव किन गर्ने, हामी गर्दैनौँ त्यो कुरा अहिले होइन। त्यो त कुलमान कुल
तर अघिल्लो निर्वाचनमा काठमाडौँ 2 मा टिकट दिने तयारी थियो माओवादीको भन्ने चर्चा थियो,
थाहा भएन त्यो मलाई।
चर्चा चाहिँ थियो है।
चर्चा त भइहाल्छ, चर्चा त यो दुनियाँमा के के हुन्छ हुन्छ नि, सबै चर्चा भएको सत्य हुन्छ नि त।
कुलमान र बालेन शाह मिलेर पार्टी खोल्ने पनि चर्चा छ।
ठिकै छ त, चर्चा अनेक हुन्छन्, त्यो पनि गर्न मिल्यो त, त्यो पनि गर्न मिल्यो, गर्न नमिल्ने कुरा भएन। त्यस कारणले अब हामी हाइपोथेसिस अब के के भन्दै हामी अहिले नजाउँ, हामी आफ्नो विषयमा जाउँ, खोले भोलि देखिहाल्छ, हामी त्यति बेलै कुरा गरौँला।
खैर एउटा कुरा प्रष्ट भनिदिनुहोस् त, आम मान्छेमा आशंका छ लोड सेडिङ चाहिँ अब हुन्छ कि हुँदैन?
लोड सेडिङ अब हुँदैन। किन हुँदैन भने अब धेरै हाम्रा परियोजनाहरू निर्माणाधीन छन्, तिनलाई सक्नलाई ती व्यवसायहरूलाई मद्दत गर्नुपर्छ होइन। यो राज्यले पनि गर्नुपर्छ, अदालतले पनि कतिपय निर्णयहरू गरिदिएर अप्ठ्यारो परेको छ, ती कुराहरू खुलाइदिनुपर्छ। करोडौँ खर्च गरेका छ व्यवसायीले, अनि अहिले आएर बन्द गरिदिनु हुँदैन। निर्माणाधीन अन्तिम अन्तिम चलेका धेरै परियोजनाहरू अदालतको निर्णयले पनि कतिपय अवस्थामा समस्या परेको छ, त्यता पनि सहजीकरण गरिदिनुपर्छ, राज्यले पनि सहजीकरण गर्नुपर्छ, लगानीकर्ताहरूलाई पनि अझ तपाईँहरू छिटो काम गर्नुहोस् भन्नुपर्छ र हामीलाई पर्याप्त पुग्ने विद्युत उत्पादन हुने ठाउँमा धेरै कुराहरू अगाडि निर्माणाधीन अवस्थामै छन् होइन।
सहयोग गर्नुपर्छ राज्यले।
अहिले केही हजार मेगावाट, बाँकी अरू फेरि प्रक्रियामै छन् भन्दाखेरि लोड सेडिङ हुँदैन।
लोड सेडिङ चाहिँ हुँदैन।
अब हाम्रो समस्या छ यहाँ, समस्या के छ भने हाम्रो वातावरणीय पक्ष छ नि त, बर्खामा हामीलाई अथाह पानी हुन्छ होइन।
अब अर्को हिउँदमा हुँदैन, सुक्छ।
अब जब ड्राई सिजन आउँछ त्यति बेला पानी सुक्छ, त्यस कारणले बर्खाको पानीको रक्षा गरेर त्यसलाई प्रयोग गर्न क्षमता राख्नु पऱ्यो नि। त्यो भनेको जलाशययुक्त आयोजनाहरू निर्माण गर्ने, पिक आवरको लागि PRR योजनाहरू निर्माण गर्ने तिर प्राइभेट सेक्टरलाई पनि अब प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ है। बुढी गण्डकी कति बेला सुरु भएको, कत्रो लगानी भइसक्यो, सारा कुरा मैले त्यति बेला भएका त्यहाँ तिनी के अरे मुआब्जादेखि लगायत धेरै कुरा होइन टुङ्ग्याइदिएर गरेको कुरा, त्यो कुनै जसले लगानी गरे पनि गरेर त्यसलाई टुङ्ग्याइदिएर भए भए अहिलेसम्म 1200 मेगावाट पिक आवरमा आउँदाखेरि त हामीलाई त जति पनि पुग्थ्यो नि त।
बाबुराम भट्टराई अर्कै अर्कै कुरा गर्दै हिँडेका छन् बुढी गण्डकीको बारेमा। बाबुराम भट्टराई अनेक अनेक भन्दै हिँडेका छन् बुढी गण्डकीको बारेमा अनेक अनेक भन्दै हिँडेका छन् बाबुराम भट्टराई।
अब हाम्रो कुरा गर्नेतिर छैन कि राजनीतिकरण होइन, राजनीतिकरण गर्नेतिर है, देश बनाउनेतिर म देख्दिनँ कि अनि आफ्नो आफ्नो युगो लिने र एकअर्कालाई बदला लिने र राजनीतिकरण गर्नेतिर यो नेताहरूले यो गर्नु हुँदैन, काम गर्नेतिर लाग्नु पर्ने।
यसरी भनौँ प्रतिशोध साध्ने
मेरो कुरा हो काम गर्ने है, मुलुक बनाउनु पर्छ, बनाउन सकिन्छ, बनाउनु पर्छ।
मुलुक बनाउनु पर्यो। मुलुक बनाउने भन्दा भन्दै व्यवस्था फाल्नको लागि राजावादीहरू सडकमा आए। अब गणतन्त्र समाप्त हुने भयो।
सडकमा त आउने यही संविधानले दिएको अधिकार हो नि, त्यो संविधानले दिएको अधिकार प्रयोग गर्दैमा अनि व्यवस्था समाप्त हुन्छ भनेर तपाईँले कसरी सोच्नुहुन्छ, कसरी कल्पना गर्नुहुन्छ?
अरे व्यापक चर्चा हल्ला त्यही छ।
ठिकै छ त, त्यो कसले दिएको त्यो अधिकार?
अब
यही संविधानले दिएको होइन?
72को संविधानले तपाईँहरूले
कसले बनाएको यो संविधान? होइन, जनताले बनाएको होइन, संविधान सभाले बनाएको होइन भन्दाखेरि त्यसले दिएको अधिकार हो त।
हो
दिएको अधिकार प्रयोग गर्न पाइन्न भन्न त भएन, पाइन्छ, तर यो संविधान मानेर पाइन्छ, कुरा त्यति हो।
संविधान मान्दिनँ भनिसक्यो उनीहरूले।
ठिकै छ त, अब मान्दिन भन्न पनि पाइन्छ त, त्यो त अब बिउतियो भने त अरू पनि बिउतेला नि त।
47को संविधान चाहिन्छ भनिरहेछन्। 47को संविधान बिउतिन्छ अब।
अस्ति अलि उसले भन्नुहुन्थ्यो रघुजीले, उस्तो गर्दा को को बिउतिन्छन् बिउतिन्छन् होइन, सबै बिउतेला नि, त्यो आफ्नो कुरा, आफ्ना आफ्ना कुरा भए। त्यस कारणले अहिलेको कुरा के हो भने नेपाली जनता एउटा रैतीबाट सार्वभौम जनता बनेका छन्, नम्बर एक कुरा होइन।
हो।
के तपाईँ आफ्नो सार्वभौम अधिकार अरूलाई दिन चाहनुहुन्छ त? नेपाली जनताले त्यो छोड्न चाहन्छ त? प्रश्न त यहाँ आउँछ नि त। चाहन्छ, हामी छोड्छौँ, अब हामी छोड्छौँ, नेपाली जनताले भन्छ त? यो त किमार्थ भन्दैन।
तर म एउटा प्रति प्रश्न गरौँ।
पाउनुहोस् अहिले गर्नु होला, किमार्थ गर्दैन होइन। अहिले पाएको जो अधिकार छ, जनताको अधिकार होइन, हरेक वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको लागि जो संविधानमा जो कुरा लेखिएको छ होइन, ती कुरा कोही छोड्न चाहन्छ त? चाहँदैन नै। हामीले पाएको यो लोकतान्त्रिक अभ्यास जो छ हामी त्यो छोड्न चाहन्छौँ त? हामी चाहँदैनौँ होइन।
तर एउटा प्रति प्रश्न चाहिँ म गरेँ, यो गणतन्त्र भन्दा पनि, यो गणतन्त्रप्रतिको निराशा भन्दा पनि, राज संस्थाप्रतिको आकर्षण भन्दा पनि शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालको प्रचण्डको अनुहारप्रति चाहिँ मानिसहरूलाई इरिटेसन भएको छ चाहिँ भन्छ नि मान्छेले, मान्नुहोस् या नमान्नुहोस्।
अहिले केही मान्छे होइन, हामी केही मान्छे जम्मा गरौँला, अब भन्नेहरूले भन्ने होला।
ठुलो जमात छ यो चाहिँ।
अहिले म के भन्छु भने अहिले मैले कसरी भन्ने गरेको छु भने मैले मेरो आफ्नो विश्लेषण, मेरो बुझाइ छ। मेरो बुझाइ के छ भने म नेताहरूलाई अपमान गरेर नेताहरूको बारेमा त्यसरी मैले भन्न चाहन्न, त्यो होइन पनि होइन।
यो पनि मेरो भाषा होइन, जनताको भाषा हो।
अब म के भन्न चाहन्छु भने अहिले राजा चाहेको होइन क्या जनताले,
गणतन्त्र फ्याल्न पनि चाहेको होइन है फेरि, तर
गणतन्त्र फाल्न चाहेको पनि होइन। मैले भन्दै थिएँ त्यही सन्दर्भमा थिएँ, यो आफ्नो अधिकार फाल्न चाहेको पनि होइन, फेरि रीतिमा बदलिन चाहेको पनि होइन।
तर
तर हामी माने राजनैतिक पार्टी, राजनैतिक पार्टीहरूको तौर तरिका, काम गर्ने तरिका यस्तै निर्णयहरू, यसप्रति जनताको आक्रोश छ है।
यस्तै
जनतामा निराशाले एउटा पैदा गरेको एउटा फ्रस्ट्रेसन जो पैदा भएको छ, त्यो आक्रोश व्यक्त भइरहेछ।
छ, ठुलो छ, ठुलो छ।
हेर्नुहोस्, त्यो आक्रोश व्यक्त भइरहेको छ। त्यो व्यक्त भएको आक्रोशको मूल कारण के छ त भन्दाखेरि मैले तपाईँलाई यहाँ अलिकति थोरै भनौँ।
भन्नुहोस् त।
विकास र प्रगतिको कुरा गर्दा सडक कति बन्यो त्यसको हामी डेटा पेस गर्न सक्छौँ। यहाँबाट यति हजार किलोमिटर हामीले बनायौँ, यति पिच बनायौँ, यति घाट, सबै देशैभरि एउटा हामीले एकछिन होइन हामीले भन्छौँ।
बिजुली, पानी, सडक, बत्तीको
खानेपानीको कुरा पनि हामीले अब भनौँ अझै दूरदराजका गाउँहरू बाहेक अझै अब राम्रो अवस्थामै छ। बिजुलीको प्रयोग गर्ने कुरा अझै पनि दूरदराज कर्णाली मेरै जिल्ला नि अझै बाँकी छ कतिपय वडा है, ती बाहेक अझै राम्रै ढङ्गले अब भइरहेको छ। पूर्वाधारको सन्दर्भमा नभएको होइन, भएको छ, प्रगति छ। र अरू मानव सूचाङ्कका दृष्टिकोणले धेरै डेटाहरू अहिले मैले यहाँ भन्न परिनँ, डेटाहरू तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ होइन। धेरै सुधार भएको छ, आयुको किसिमले होस् कि बाल मृत्यु होस् कि अर्को होस् कि होइन, गरिबीको कुराबाट हेर्दा त्यो भएकै छ होइन।
तर
पग्नुहोस्, यी सबै कुरा भएका छन्। एउटा कुरा चाहिँ जनताले हेर्ने के रहेछ त भन्दाखेरि मेरो आफ्नो अनुभूति के हेर्दो रहेछ भन्दाखेरि जनजीविकाको प्रश्नमा स्वास्थ्य, शिक्षा, रोजगार यो तिनवटा महत्त्वपूर्ण कुरा रहेछन् है। स्वास्थ्य, शिक्षा, रोजगार। अब स्वास्थ्य क्षेत्रमा बिमा सीमा भन्यौँ भद्रगोल छ अहिले है।
देखिरहेछ,
अब महँगा महँगा प्राइभेट अस्पतालमा जानुपर्ने बाध्यता छ, गरिबको घर खेतले पुग्दैन है।
किडनी बेच्नुपर्ने अवस्था छ नागरिकलाई, अनि उपचारको लागि
अस्ति एकजना मेरै आफ्नै क्षेत्रको एकजना त्यहाँको एउटा बिरामी कोहलपुर मेडिकल कलेजमा आउनुभयो, उहाँको मृत्यु भयो है। त्यहाँ कति 3 लाखको त मेडिकल उसमा मात्रै औषधि किनेको मात्रै पैसा रहेछ है।
सक्छ सामान्य नागरिकले।
अब सामान्य त्यहाँ गरिब छैन केही पनि, के गरी लिने, के गरी लिने, ती लास ती राख्ने कि निकाल्ने भन्ने प्रश्न खडा भयो होइन। सबैले चन्दा उठाएर गरौँ भनेर त्यसरी हामीले त्यो पहल गऱ्यौँ है। भन्दा यो अवस्था छ नि त आज त मौलिक अधिकार हो नि त स्वास्थ्य, जनताले उपचार गर्न पाउनु पर्यो र अस्पतालमा नयाँ पुराना के अरे नयाँ ठुल्ठुला अस्पतालमा गएर महँगोमा पर्दा जनता हामीसित रिसाउनु कारण एउटा यो रहेछ है।
तपाईँ एकदमै सही ठाउँमा सही कुरा उठान गर्नुभयो, नागरिकको आक्रोश त्यो हो।
दोस्रो कुरा नागरिकको आक्रोश कहाँ छ त भन्दाखेरि शिक्षा क्षेत्रमा हामीले लगानी वृद्धि गर्न सकेका छैनौँ है। भइरहेका शिक्षण संस्था केही खास खास बाहेक है, केहीले राम्रो उत्कृष्ट गरेका छन्, फेरि उनलाई अन्यथा नहोस् बाहेक अहिले एसीको कुरा चल्यो, एसी कहाँ कसरी चल्यो तपाईँहरूले कतिचोटि समाचार बजाउनु भयो होइन।
लाज मर्दो छ
हेर्दाखेरि हाम्रो सार्वजनिक शिक्षा कसको लागि? हुने खानेको लागि होइन, सामान्य नागरिक, किसान, गरिबको लागि है।
कि सामान्य नागरिकको लागि।
ती नागरिकको लागि त्यो सार्वजनिक शिक्षामा आफ्नो गरिबको अथवा तल्लो वर्गको मान्छेले पढाएर योग्य नागरिक बनाउने, उसको आफ्नो भविष्यलाई योग्य, सन्तानलाई योग्य बनाउने सपनामा हाम्रो पार्टीले, सरकारले त्यहाँ काम गर्न नसकेको कुरा जनतालाई रिस उठेको छ र हामीप्रति आक्रोशित छन् है। तेस्रो कुरा, नेपाल प्रचुर सम्भावना है, लाखौँ लाखलाई ही रोजगारी हामी दिन सक्छौँ, दिन सक्नु पर्थ्यो, किनभने प्रकृतिले दिएका अथाह साधन स्रोत हामीसित छ है।
तर
जलस्रोत भए पनि, जङ्गल भए पनि, जमिन भए पनि, खानी भए पनि र सौन्दर्य र का विभिन्न स्थलहरू भए पनि, पर्यटकीय स्थल भए पनि, धार्मिक हाम्रा धरोहरहरू भए पनि सबै कुरा हामीसित छ।
तर सही सदुपयोग हुन सकेको छैन।
लाखौँ, एकछिन लाखौँ लाख मान्छेहरूलाई यहाँ ल्याउन सक्ने सम्भावना छ। रोजगारी सृष्टि गर्नेमा है हामीले हाम्रा प्रतिस्पर्धी, हामीले केमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने हेर्नु पर्यो कि हाम्रो कुन स्रोतमा प्रतिस्पर्धी छ हाम्रो, होइन।
हाम्रो प्रतिस्पर्धा
अब साबुन हामीले इन्डियामा बन्ने साबुन र नेपालमा बन्ने साबुनमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ है।
तर लोकल उत्पादन गर्न सक्छौँ नि
तर हामी के गर्न सक्छौँ भन्दा हाम्रा आफ्ना प्राकृतिक स्रोतहरूलाई प्रतिस्पर्धी रूपमा हामी विकास गर्न सक्छौँ, होइन।
उत्पादनहरू। शासकहरूको किन चेत खुल्दैन?
पाउनुहोस्, एकछिन हामी गर्न सक्छौँ, हामी गर्न हो।
तपाईँ आफै अर्थमन्त्री हुनुभयो, यहाँ त चिन्ता यहाँनिर छ। अनि
त्यतातिरबाट रोजगारी सृष्टि गरेर ठुलो रोजगारी पनि चाहिएको छैन। आज अरबतिर जानेले कति लिन्छ? 30,000। उसले त्यहाँ गएर दुःख त्यहाँ तिख गरेर बचाउनु 30,000 त हो, त्यो पाउन त्यो 30,000 सजिलै यहाँ रोजगारी गर्न सकिन्छ।
यो भन्दा भन्दै व्यवस्थामाथि धरा भइसक्यो। यो भन्दा भन्दै व्यवस्था अप्ठ्यारोमा पुगिसक्यो।
यतातिर हाम्रो ध्यान केन्द्रित भएन र कतातिर ध्यान भयो, यो यसले आवश्यकताको स्तरमा भएन है।
ध्यान कहाँ छ भन्ने कुरा त काण्डहरूबाट थाहा भइहाल्छ नि।
अब ध्यान कहाँ छ, म भन्छु ध्यान कहाँ छ त भन्दाखेरि राजनीतिक पार्टीहरू बिचको अस्वस्थ प्रतिस्पर्धा है। प्रतिस्पर्धा चाहिन्छ, किन हामीले ल्याएको व्यवस्थै बहुदलीय व्यवस्था हो नि त, होइन, लोकतान्त्रिक व्यवस्था हो नि त, प्रतिस्पर्धा चाहिन्छ। तर भयो के त भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा, एकले अर्कालाई कसरी खुइल्याउने, एकछिन एकले अर्कालाई कसरी पाउनु न, होइन, पहिला सिद्ध्याउने, कसरी सिद्ध्याउने, एकले अर्कालाई कसरी गाली गर्ने, कसरी डोमिनेट गर्ने भनेर कसले, त्यो पनि नेता नेताले के सिक्ने जनताले, के बुझ्ने अरूले भन्दा त्यो खालको संस्कार है, त्यो भनेको सामन्ती संस्कार हो है, फरक ढङ्गको सामन्ती।
तपाईँहरूको चेत खुलेको हो? मैले बुझेँ, तपाईँहरूको चेत खुलेको हो? तपाईँहरू हुलाकी राजमार्गमा हुनुहुन्छ। राजावादीहरू उत्साहित भइसक्यो।
पाउनु एकछिन पाउनु, हेर्नुहोस् है, मेरो प्रश्नको मेरो कुरा टुङ्ग्याउँदैछु, म तपाईँको अर्को प्रश्नको उत्तर दिन्छु, नत्र भने तपाईँलाई यहाँ नोक्सानी पर्ला है।
तपाईँहरू राष्ट्रिय सहमतिको सरकार बनाउनको लागिरहनु भएको छ, खानको लागि सबै एउटै किताबमा आए भनेर भनिरहेछन् है। ल बस, अरू पनि प्रश्न छ यहाँ, अरू पनि प्रश्न छ मसँग।
त्यस कारण सुनिलजी, अब यो खालको अस्वस्थ राजनीतिक प्रतिस्पर्धाले राजनीतिक संस्कार स्थापित गर्ने हो नि त, र नेताले त संस्कार स्थापित गर्ने हो नि। अनि गलत संस्कार स्थापित गरेपछि त्यतातिर लागेपछि यी एजेन्डा छुटे, यी एजेन्डा छुटेको कारणले जनता हामीसँग रिसाए, पार्टीहरूसँग, नेताहरूसँग, हामीसँग है हो।
छुटे जनतामा चरम निराशा भयो, रिसा छन्।
अब गर्ने कुरा के हो त भन्दाखेरि ती रिसाएका जनतालाई सम्बोधन गर्ने हो, पार्टीहरूले गरेका गल्ती आफूले स्वीकार गर्ने।
श्वेतपत्र घोषणा गर्नुपर्छ तपाईँले।
मैले भनेकै छु, श्वेतपत्र घोषणा गरेर हामी अब यसो गर्दैनौँ है भनेर कान समातेर गर्दैनौँ है भनेर मात्रै हुँदैन।
श्वेतपत्र तपाईँले भनिरहनु भएको छ, प्रचण्डले हस्ताक्षर गरेर श्वेतपत्र घोषणा गर्नु पर्यो, कान समात्नु पर्यो, गर्नु पर्यो।
हाम्रो आन्तरिक जीवन, पार्टी आन्तरिक जीवनमा, जनतासँगको सम्बन्धमा, सरकार सञ्चालनको सन्दर्भमा, राष्ट्रको आर्थिक विकास र प्रगतिको सन्दर्भमा ती अभ्यासमा पनि देखाउनु पर्यो।
हो भने सबैको सम्पत्ति सार्वजनिक गर्नु पर्यो र शुद्धिकरण गर्नु पर्यो।
त्यसो गर्दा हो सार्वजनिक गर्ने सम्पत्ति शुद्धिकरण गर्नु पर्यो होइन।
तपाईँ तयार?
म त माग गरेकै छु, पार्टीमा पनि सदनमा पनि तयारको कुरा नगर्नु न, गरेको छु होइन।
तपाईँले पछि समय यही विषयलाई अलिक बढी उठान गर्दै आउनु भएको छ।
यी सबै कुरा गरेपछि जनताले फेरि यिनै पार्टीलाई साथ समर्थन दिन्छ है।
तपाईँहरू विश्वस्त हुनुहुन्छ, जनता भड्किरहेछन्।
अन्यथा यसो गरिएन भने जनताले मान्दैन। मैले यति भन्छु,
चैत 15 गते प्रतिकार गर्ने हो तपाईँले राजावादीहरूको सभालाई?
हाम्रो कोही प्रतिकार होइन, हाम्रो सभा प्रतिकार होइन।
लाखौँ मान्छे उतारे भनिरहनु भएको छ तपाईँहरूले।
सुन्नुहोस् न, हाम्रो कुरा के हो म भन्छु नि त, यही मैले अघि भने नि, अघि भनेको कुरा, माओवादीले कहाँ बुद्धि पुर्याएन, कहाँ कमजोरी भयो है, के गर्नु पर्थ्यो र हामीले गल्ती गऱ्यौँ है भनेर जनताको अगाडि एउटा त आत्मालोचना गर्ने हो हामीले, नम्बर एक।
हो तपाईँले कान समातेर गर्नुपर्छ भनिसक्नुभयो।
नम्बर दुई कुरा के हो त भन्दाखेरि यो अधिकार होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक र यो जनताका मौलिक अधिकारहरू जो प्राप्त भएका छन् यी त्यत्तिकै आएका होइनन्, यसमा ठुलो त्याग र बलिदानबाट आएका हुनाले यो जनताको सम्पत्ति हो है।
ओलीले चाहिँदैन भनिसके,
यो सुन्नुहोस्, यो जनताको सम्पत्ति तपाईँ जनताले रक्षा गर्नुपर्छ भनेर जनतालाई सचेत बनाउने, अपिल गर्ने र आफ्ना कमजोरी गर्ने।
ओलीले संविधान संशोधन फालिदिन्छु भनिसक्यो ओलीले, केपी ओलीले।
हामीलाई कसैसँग प्रतिवाद गर्नु पनि छैन, हामीले गर्दा पनि गर्दैनौँ।
भनेपछि चैत 15 गतेको शक्ति प्रदर्शन के हो त?
त्यही भने नि त मैले अहिले
मान्छे त प्रतिकार हुन्छ, मुठभेडमा जान्छ, अब द्वन्द्व हुन्छ, वार कि पार हुन्छ भनेर मान्छेहरूमा परिरहेछ।
त्यो त अब यो हल्ला बनाएर त्यो एउटा बृहत जनसभालाई बिथोल्नका लागि यो प्रचार भइराखेका छन्। कसैले प्रतिकार गर्न पनि सक्दैन, अब हामीले त गर्ने कुरा पनि भएन, हामी आफ्नो कुरा राख्छौँ है।
तपाईँको पार्टी अध्यक्षले मूर्ति चोर भाइ दाइ मारेर ठिक पार्छ भन्नुभएको छ।
त्यो कुरा कहाँ भन्नुभयो, त्यो अहिले त्यो सन्दर्भ अहिले
शब्द चयनको विषयमा चाहिँ तपाईँलाई कतिको चित्त बुझ्यो?
त्यो अहिले मैले यहाँ टिप्पणी गर्ने, मैले समीक्षा गर्ने कुरा होइन यो, होइन। यो अहिले यहाँ आएर मैले त सार्वजनिक रूपमा के समीक्षा तपाईँहरूले गरिराख्नु भएको छ, बाहिर टिका टिप्पणी भइराखेको छ, हामीले पनि आफ्नो ठाउँमा भनौँला है।
त्यत्तिको लेभलको नेताले त्यो खालको शब्द चयन नगरेको भए हुन्थ्यो भन्ने चाहिँ परिरहेछ है।
त्यो त परेको कुरा ठिकै हो, त्यो परेको कुरा ठिकै हो।
त्यो ठिकै हो
खैर त्यो कुरामा अहिले त डिबेट नगरौँ,
होइन? त्यो भनेपछि त अब त्यसको जुन अनुसन्धान पनि गर्छु भन्नुभएको छ नि त प्रचण्डले दरबार हत्याकाण्डको,
ठिक छ त त्यो कुरा अहिले अब त्यो त बाँकी छ, अब गर्दा हुन्थ्यो, गरे भए हुन्थ्यो, विगतमा भएनन् होइन। अब भविष्यमा कसैले गर्यो भने गर्ला, त्यसमा गर्न पाइन्न भन्ने कुरा त कसको छ र है, त्यो आफ्नो ठाउँमा छ।
अझै पनि हो नि तपाईँहरूको अभियान, हुलाकी अभियान के हो यो?
हाम्रो अभियान हो, हाम्रो हुलाकी अभियान के हो भने हामीले
बसी बिहालो हो कि साँच्चै सच्चेको हो?
होइन, म तपाईँलाई यसको पनि पृष्ठभूमिसहित भन्छु। यी सबै घटनाक्रम अघि बताइयो नि, हाम्रो पार्टीले जुन वर्ग जुन समुदायको नेतृत्व गर्नु पर्थ्यो होइन, र गर्ने जुन आधारमा हाम्रो पार्टी निर्माण भएको हो त्यो आधारमा अगाडि बढ्नका लागि हामीले हिजो जनयुद्धकालमा त्याग समर्पण गरेर आएका हौँ र जनताले हामीलाई पुरै साथ दियो है। शान्ति प्रक्रियामा आएपछि हामी दुईवटा संविधान सभासम्म आइपुग्दा अब चुनावमा तलमाथि परे पनि सभामा जनताले हामीलाई हेरेको के थियो भन्दाखेरि संविधान कस्तो बनाउँछ त हाम्रो लागि, कस्तो अधिकार ल्याइदिन्छ त हाम्रो भनेको थियो र हामीले दुई कार्यकालसम्म त्यही छलफल बहस गऱ्यौँ, सडक पनि सङ्घर्ष गर्नु पर्यो, सदनमा पनि हामीले सङ्घर्ष गऱ्यौँ र जनताका बढीभन्दा बढी अधिकार संविधानमा लेख्ने कुरामा गऱ्यौँ। त्यहाँसम्म जनताले हामीलाई पोजिटिभली हेरेकै अवस्था थियो। त्यसपछि पहिलो निर्वाचन, आम निर्वाचन भनौँ न, यो संविधानपछि भएको आम निर्वाचनमा हामी पनि अरू पार्टीको हाराहारीमै सरकारमा छौँ, थोरै कम मात्रै हो है। अनि काम कारबारहरू अलि नयाँ ढङ्गले हुन्छन् कि त माओवादले अलि जनताको अपेक्षालाई, अहिलेको युवा पुस्ताको अपेक्षालाई सम्बोधन गर्छ कि गर्दैन भने हेरिराखेका थिए। पुरानै तरिकाले काम गरेको जस्तो देखे, हाम्रो पनि पुरानै तरिकाले काम गरेको जस्तो देखेपछि
उही काङ्ग्रेस एमालेको पारा तपाईँहरू कहाँ आयो?
जनताले के फरक भयो त माओवादी भन्न थाले है।
काङ्ग्रेस र एमालेमा के फरक भने?
अब पाउनुहोस् है, म तपाईँले खोजेको त्यो थालेपछि पार्टीमा हामीले यो कुरा पदाधिकारीमा एउटा बहस गऱ्यौँ, पार्टी पदाधिकारी अब यो त भन्छ पुरानै तरिका भन्न थाले, हामी त नयाँ त भएन त, खै नयाँ ढङ्गले जानु पऱ्यो, कहाँ कहाँ कमजोरी भयो, अब हामी छलफल, आन्तरिक छलफल गर्नु पऱ्यो। आन्तरिक व्यापक पदाधिकारीमा छलफल भयो, स्थायी समितिमा छलफल भयो र देशैभरि परामर्श बैठक गरियो र सबैले के भन्यो भने सुझावले, प्रस्ताव त मैले पनि राखेको थिएँ, सबैले आफ्नो प्रस्ताव राखेको थियो, फरक भन्दा नि प्रस्ताव मेरो थियो, मेरो एक्लै प्रस्ताव थियो त्यति बेला, फरक थिएन कि मेरो एक्लै प्रस्ताव थियो है।
तपाईँ त फरक प्रस्ताव छ, तपाईँको फरक प्रस्ताव, प्रचण्डलाई चुनौती दिने प्रस्ताव तपाईँको।
त्यो प्रस्तावमा छलफल भयो र सबैले के भन्यो भने यी प्रस्तावलाई होइन अब लागू गर्नु पर्यो। लागू गर्दा यथास्थितिमा पार्टी चल्दैन, अध्यक्षले संश्लेषण गर्नुभयो कि यथास्थितिमा पार्टी चल्दैन, पार्टीलाई नयाँ ढङ्गले लैजानुपर्छ है, अब हाम्रो सिफ्ट गर्नुपर्छ भनिसकेपछि हामीले केन्द्रीय समितिको बैठक बसेर त्यो सिफ्टको योजना बनाएर जनतामा जाने, जनताको कुरा बुझ्ने, जनताको समस्या बुझ्ने र समाधान गर्नका लागि
के भन्यो जनताले? भन्न चाहिँ के भने समाधान त दोस्रो पाटो भन्दा चाहिँ के भने जनताले?
योजना बनाउने जनताले हामीलाई भनिरहेको, खबरदारी गरिरहेछन् नि होइन, तिमीहरूले सच्चिएनौ भने, तिमीहरू सही भएनौ भने होइन यो अधिकार गुम्छ, त्यस कारण तिमीहरू सचेत हौ भनिरहेछ, हामीलाई खबरदारी गरिरहेछ।
सकिन्छ
त्यो कुराले हामी आफैलाई, सबैलाई, हाम्रो नेताको टिमलाई, पार्टीलाई रूपान्तरको दिशातिर लगिरहेको छ। हाम्रो अभियानको मूल उद्देश्य पार्टी, मूल नेतृत्व टिम सबै रूपान्तरण भएर जनतासँग सहकार्य गर्ने हो।
राजा शर्मा, तपाईँ यति एउटा भनिदिनुहोस् कि सत्ता बाहिरको बसी बिहालो मात्रै होइन यो अभियान, फेरि राष्ट्रिय सहमति सरकार कुरा आइरहेछ, के हो यो?
होइन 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 होइन, यो त सत्तामा हुँदै बहस गरे, हामीले पदाधिकारी बैठक सत्तामा हुँदै गरेको, स्थायी समिति बैठक सत्तामा हुँदै गरेको हो।
यो अभियान प्रचण्ड चाहिँ यो अभियान अनि समाजवादी मोर्चा चाहिँ बसी बिहालको लागि प्रयोग गर्छन् बेला मौकामा।
होइन, अब समाजवादी मोर्चा पनि के हो त भन्दाखेरि एउटा विचार उद्देश्य मिल्नेहरूको एउटा गठबन्धन हो त्यो पनि होइन। त्यस कारणले त्यो दिशातिर जानका लागि सबैले सबैको विवेक बुद्धि लगाएर प्रयत्न गरेको कुरा हो। त्यस कारणले यसलाई बसी बिहालो होइन। अब टिप्पणी गर्नेले के गर्लान्, भन्नेले के गर्लान्, त्यो सब
सत्तामा बस्दाखेरि बिर्सिने, सडकमा आइसकेपछि सम्झिने त्यो रोग छ नि त प्रचण्डको पनि।
होइन। सरकार सत्तामा हुँदा पनि हामीले गरेका त जनताकै लागि राम्रा राम्रा काम त छन् त, नगरे त होइन,
त्यही भएर त अस्तिको उपनिर्वाचन अलिकति तपाईँहरूलाई सफलता प्राप्त भयो, अहिलेको सोभिएको निर्वाचनमा अलिकति सफलता प्राप्त भएको छ।
नगरेको होइन, गरेकै त छौँ त होइन, गरेकै छौँ हामीले होइन होइन, माथि हामीले होइन ऋण मिना गऱ्यौँ पनि, हामीले के अरे बत्ती पनि बाल्यौँ, पूर्वाधारहरू पनि निर्माण गऱ्यौँ, सुशासनका कुराहरू पनि हामीले अगाडि बढायौँ, सामाजिक न्यायका कुरा पनि अगाडि बढायौँ, तर ती पर्याप्त भएनन्।
मातिने त होइन नि तपाईँहरू। भ्रष्टाचारको फाइल खोल्नुभयो।
कुरा त्यति त हो, पर्याप्त भएनन्। अब पर्याप्त स्तरमा गर्नका लागि यो पार्टीलाई फेरि रूपान्तरण गरेर फेरि त्याग गर्ने पार्टी, लोभ गर्ने पार्टी होइन, लोभ गरेर हुँदैन, त्याग
लोभ गर्ने पार्टी होइन, त्याग गर्ने पार्टी, वर्ग छोड्ने पार्टी होइन।
गर्ने पार्टी बनाएर यी वर्गलाई समेटेर यो पार्टीलाई बलियो बनाएर यी कुरालाई अहिले अपर्याप्त भएको कुरालाई पर्याप्त हुने गरी जनताको इच्छा चाहना, नयाँ पुस्ता, अहिलेको नयाँ पुस्ताहरूको चाहना, विदेशमा रहेका नेपालीहरूको जुन एउटा चाहना छ, अपेक्षा छ होइन, आज हाम्रा खाडी मुलुकहरूमा गएर धेरै हाम्रा साथीहरू जहाँ श्रम पसिना बगाइरहनु भएको छ, उहाँहरूका चाहना सबैलाई लिएर हामीले यो पार्टीलाई बलियो बनाउने एउटा उद्देश्यका साथ हामी अगाडि गएका हौँ।
पक्कै पनि।
हाम्रो अभियानको उद्देश्य यति हो।
तपाईँले प्रचण्डसँग प्रतिस्पर्धा गर्ने खोजे हो?
होइन, मैले प्रतिस्पर्धा गर्न खोजेको होइन कि मैले गर्न खोजेको पार्टीलाई प्रतिस्पर्धी बनाउन खोजेको।
ए, तपाईँले प्रचण्डसँग होइन कि पार्टीभित्र।
सुन पाउनु न, पार्टी प्रचण्डसँग त के प्रतिस्पर्धा त आफ्नो पार्टीको आफ्नो तरिकाले भइहाल्छ नि। पार्टीलाई प्रतिस्पर्धी बनाउनु पर्यो। यो अभियानमा गइयो नि त, अहिले यो बहसबाट नै गइयो अभियानमा, बहस नउठा गइन्थ्यो त। अध्यक्षले भन्नुभएको छ केन्द्रीय समिति बैठकमा, जनार्दनले बहस उठाउनाले पार्टीलाई माथि उठाउन पाइयो, धन्यवाद भन्नुभएको छ होइन। यो बहस के को लागि गरेको त? पार्टी बलियो बनाउन, पार्टीलाई सुधार गर्न, हाम्रा कमजोरी, मेरा कमजोरी सच्याउन, सबैका कमजोरी सच्याउन गरेका बहस हुन् है। यो हो नि त कुरा। पार्टी बलियो बनाउने, पार्टी शक्तिशाली बनाउने, पार्टी जनतासँग गाँस्ने, समुदायसँग गाँस्ने, पार्टीलाई सामाजिक सत्तासित गाँस्ने होइन, पार्टीले देशका समस्या हल गर्न सक्ने योग्य क्षमतावान पार्टी बनाउने। पुगेन नि त हाम्रो क्षमता, नपुगेर त समस्या आएको हो। त्यो क्षमता वृद्धि गर्नु परेन, त्यो वृद्धि के गरी गर्ने त भन्दा पार्टी त बहसै भएर हुन्छ नि त। त्यसका लागि
भनेपछि एकल प्रतिस्पर्धा, अब एकल प्रतिस्पर्धा चुनावमा अब नमिल्ने, काङ्ग्रेस एमाले त नमिल्ने, अब मान्छे त ठट्टा, मान्छे त व्यङ्ग्य गरेर अब अन्तिम मिल्ने भनेको प्रचण्डले ज्ञानेन्द्र शाहसँग भनिरहेछन्।
अब पछि एकल हो नि, एकल होइन, कोसित मिल्नु होइन, अब कहाँ नमिल्ने
सुन्नु भएको छ नि बाहिर चर्चा।
होइन। चर्चा कुरा गरेर अब गलत चर्चाहरूको पछि लिएर त्यसको चर्चामा गर्ने, गलत चर्चामा चर्चा गर्न चाहन्न।
भनेपछि अब माओवादी सुध्रियो, अब
सुध्रियो भन्दिनँ म अहिले, माओवादी सुध्रियो भन्दैन म अहिले, सुध्रिसकेका छैन माओवादी, पाउनुहोस् म भन्छु यहाँनिर पनि, हामी सुध्रिने बाटोमा गइरहेका छौँ।
सुध्रिने क्रममा छैन। ल भन्नुहोस्,
हामी निरन्तर जनतासँग भयौँ भने हामी सचिन्छौँ।
हेरौँ, व्यवहारले पुष्टि गर्छ।
हो, त्यही हो, व्यवहारले गर्ने हो, व्यवहार बाहेक त अर्को विकल्पै छैन।
तर माओवादी केन्द्रभित्र नेतृत्व लिने मान्छे दोस्रो पुस्ता को?
होइन, त्यो को लिने भन्ने भन्दा पनि विधिले लिने हो नि, विधिले दिने हो नि। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा, पार्टीभित्रको निर्वाचनको कुरा होइन। अहिले हामीले के गर्यौँ, एउटा कुरा तपाईँलाई म भन्छु, एउटा नीतिगत सुधारले के कुरा गर्दो रहेछ भनेको तपाईँको पछि आउने कुरा अहिले म भनिदिइहालौँ।
ल भन्नुहोस्।
विद्यार्थी सङ्गठनमा विद्यार्थी कति वर्षसम्मलाई मान्ने भन्ने पार्टीभित्र बहस भयो होइन, होइन पढ्दासम्म मान्ने भन्ने पनि तर्क थिए, हुँदैन।
भयो, थिए,
रियल एउटा क्याम्पस चिन्ने, क्याम्पसको विद्यार्थी चिन्ने, तल्लो आफ्नो पछिल्लो ब्याच चिन्ने त विद्यार्थी हुनु पर्यो है। पढ्न त हाम्रो झलनाथजी पनि पढिरहनु भएको छ, हाम्रो आदरणीय नेता, हाम्रो दिननाथ दाई पढिरहनु भएको छ होइन, हाम्रो शक्ति प्रसाद पढिरहनु भएको छ, अरू पढिरहनु भएको छ, ती सबैका विद्यार्थी नेता हुन्छन् त
सबले ब्याचलर र मास्टरको इक्जाम दिइरहेछन्।
भन्दा हुँदैनन्। कुरा कमसेकम होइन विद्यार्थी पछिल्लो विद्यार्थी चिन्ने भनेको पुस्ता हुनुपर्छ। अहिले टेन्टेटिभली 32 वर्ष उमेरको हुनुपर्छ भन्ने कुरा गरेपछि त्यो पार्टीले निर्णय नगरौँ, त्यो विद्यार्थीलाई नै जिम्मा दिउँ भनेपछि विद्यार्थी आफैले निर्वाचन गरे र 32 वर्ष उमेरमा विद्यार्थी सङ्गठन हुनुपर्छ भन्ने निर्णय भयो।
तर परिणामले जनार्दनले प्रचण्डलाई देखाइदियो भनिरहेछन्।
पाउनुहोस्, निर्णय भयो। होइन, मैले देखाउने होइन, मैले त्यस्तो होइन, मैले 32 वर्ष लाउनुपर्छ भनेको मैले वकालत गरेको हुँ, कुरा यति हो, वकालत मैले गरेको हुँ।
अनि अधिकांश तपाईँको पक्षका विद्यार्थीहरू जितिरहेछन्।
त्यो विद्यार्थीलाई दिउँ भनेपछि विद्यार्थीहरूले लगाएर 32 वर्ष लगाए, त्यसको परिणाम हो आजको विद्यार्थी सोभियो निर्वाचन। आज माओवादीले, म पूर्व गएर आएँ मोरङ है, माथि ताप्लेजुङ के अरे पाँचथर हो मोरङ क्याम्पस भन्दाखेरि के को परिणाम हो भन्दा नीतिगत सुधारको परिणाम हो।
मोरङ क्याम्पसमा सबै त माओवादी जित्यो, अखिल क्रान्तिकारीले।
हेर्नुहोस् है, नीतिगत सुधारले कस्तो परिणाम आउँदो रहेछ भन्ने कुरा देखियो नि त।
यो दृष्टान्त
हो, यो दृष्टान्त पार्टीले हामीलाई धेरै सिकाएको छ यसले। अब हामीले नीतिगत सुधार गर्नुपर्छ र त्यो नीतिगत सुधारले मात्रै परिणाम प्राप्त हुन्छ भन्ने कुरा हामीलाई राम्रो ज्ञान भएको छ। त्यस कारणले पार्टीभित्र पनि एउटा लोकतान्त्रिक तरिका प्रतिस्पर्धाको कुरा हामीले विधान सम्मेलन गरेर तय गरेका छौँ। त्यो विधान सम्मेलनले तय गरेको विधानको प्रतिस्पर्धाबाट पार्टीको विभिन्न स्तरका संरचना र नेतृत्व प्रणाली निर्माण हुने हो।
तपाईँले फरक मत राखेर प्रचण्ड पछाडिको नेतृत्व स्थापित गर्न खोजे हो,
मेरो फरक मतै थिएन, मेरो मात्रै मत थियो है, लिखित मत मेरो मात्रै थियो, मौखिक सबैले भन्नुभएको थियो र मैले मेरो फरक मत राखेको होइन, पार्टी निर्माण गर्ने मत राख्यौँ। पार्टी निर्माणको लागि यी एजेन्डामा जानुपर्छ भनेर राखेको कुरा हो।
तर धेरै फरक मत राख्दाखेरि जनार्दन कोमामा जान सक्छ पनि भन्छन् है माओवादी केन्द्रभित्रै।
कोमामा त हेर्नुहोस्, जब अर्गानहरूले काम गर्न छोड्छन् नि, स्वतः जान्छ नै।
पोलिटिकल्ली कोमामा जाने भनेको जनताको पक्षमा लड्ने कुरा कोमामा जाँदैन, जनतालाई लुट्नेहरू मात्रै कोमामा जाने हुन्। पोलिटिकल्ली यो हो कोमा भने, फेरि यो मान्छेको कोमा त्यहाँ मिल्दैन, तपाईँको मिलेन।
मैले राजनीतिक कोमा भनेको।
त्यही त राजनीतिक कोमा जनताको पक्षमा कोही लड्छ भने त्यो जाँदैन, जनतालाई जसले लुट्छ त्यही जान्छ कोमामा, त्यो हो नि कोमा भने। अनि राम्रोसँग बुझेर भन्दैछु तपाईँलाई तपाईँ मार्फत बरु बुझाउन चाहन्छु।
तपाईँले बुझ्नु भएको छ नि आम दर्शकलाई, आम माओवादी कार्यकर्तालाई, विप्लव, नेत्र विक्रम चन्द विप्लवलाई कहिले पार्टीमा भित्र तपाईँ सक्रिय हुनुहुन्छ?
हो त्यति हो त्यो कुरा त्यो होइन। उहाँ समाजवादी मोर्चाको अहिले प्रमुख हुनुहुन्छ होइन। अहिले हामी समाजवादी मोर्चाकै तर्फबाट हाम्रो यत्रो कार्यक्रम पनि गर्दैछौँ, त्यहाँ पनि छलफल भइरहेको छ। व्यक्तिगत रूपमा पनि विप्लवजी र मेरो छलफल भइरहेको छ। हामी सबै एक भएर जानुपर्छ भन्नेमा हाम्रो सहमति छ है।
त्यो त जनाधारले शक्ति सञ्चय गरेको पनि भनिरहेछन् एक थरी मान्छेले।
उहाँहरूले कसले कसले
प्रभाकरले विप्लवलाई ल्याएर शक्ति सञ्चय गर्न खोजिरहेछ पनि भन्छन्।
होइन, शक्ति सञ्चयको कुरा के कुरा थियो त्यसमा अब भन्नेले के भन्छ छोड्नुहोस् न त्यो कुरा। तथ्य कुरा के हो भन्दाखेरि उहाँसँग छलफल मेरो पनि व्यापक रूपमा भएको छ। उहाँको पार्टीले के निर्णय गरेको छ भने हामी एकताको लागि हामी तयार छौँ है भन्ने उहाँको पार्टीले निर्णय गरेको छ। हाम्रो पार्टीले पनि अस्तिको केन्द्रीय समितिमा ल एकताको लागि पहल गर्ने भनेर निर्णय गरेको छ। एउटा समिति बनाउने पनि निर्णय भएको छ। यो हाम्रो अभियानको कामले समिति बन्न ढिला भएको छ, अब सायद एकताको कार्य गर्नलाई एउटा समिति बन्ला केही दिन कति यो
तपाईँले प्रष्ट भनिदिनु पर्यो आज विप्लवसँग एकता हुन्छ होइन, बन्ला भन्दा नि हुन्छ कि हुन्न?
अभियानपछि बन्ला होइन, पाउनु न म भन्दैछु त बन्ला। अनि त्यो समिति र विप्लवजी सहितको वार्ता, छलफल, संवाद, वैचारिक कुरा, राजनीतिक कुरा, व्यवहारिक कुरा अनि सङ्गठनका कुरा, योजनाका कुरामा छलफल हुन्छ। त्यो छलफलले सहमतिमा आएपछि अनि एकता हुन्छ। एकताको प्रक्रिया भने यसरी नै हुने हो, हुन्छ
भनेपछि महेन्द्र राय यादव र विप्लवसँग एकता हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यसमा कुनै शङ्का छैन।
यो अहिले जुन हावा चलिरहेछ नि, यो हावा के हो भन्नुहोस् त?
कुन हावा हो त्यत्रो चर्चा अघि गरिसकियो त
यो राजापातीको होइन, जनमत सङ्ग्रहको कुरा उठाइरहेछन् एक थरी मान्छेहरूले। अब नवराज सुवेदीको नेतृत्वमा मोर्चा बनेको छ, ज्ञानेन्द्र खुलम खुला आइसके, ज्ञानेन्द्रले हारे भने अथवा तपाईँले हार्ने अवस्था आयो भने के होला? अझ वार्की पार भनिरहेछन्, ज्ञानेन्द्रले हारे भने हत्कडी लगाउने हो। ज्ञानेन्द्र मैदानमा आइसके,
होइन। जित्या कहाँ छ र फेरि हार्ने कुरा गर्नुहुन्छ तपाईँ? जित्या हुनु पऱ्यो नि।
जित्छु भनेर सडकमा आइसके।
सडकमा आएर जितिने होइन क्या। एजेन्डा के उठाइन्छ, जनताका एजेन्डाहरू के हुन्, आज देशका समस्या के हुन्, समाधान कसरी गर्ने हो भन्ने एजेन्डा हुनु पऱ्यो नि। मैले यो हुन्छु, मैले त्यो हुन्छु भनेर त हुँदैन नि त। त्यस कारणले त्यहाँ के जित्या भए पो अनि हार्ने कुरा गर्नुहुन्छ। त्यो त हामीले उहिले संविधानले वैधानिक ढङ्गले संविधानले निर्णय गरिसक्यो।
होइन, हत्कडी लाउने होइन, सेवा सुविधा खुसीदेखि हत्कडी लगाउनेसम्म कुरा छ, के गर्ने?
अब त्यो कुरा मलाई थाहा छैन, त्यसको बारेमा मैले कसले भन्यो उनीहरूलाई सोध्नुहोस् है। मैले त भने मैले त बोल्न पाइन्छ भनेको छु है, बोल्न पाउँछ भनेको छु होइन, त्यो केही फरक पर्ने होइन होइन, त्यस कारणले बोल्न पाइन्छ।
तपाईँ त लोकतन्त्रमा सबैले बोल्न पाउनुपर्छ, त्यसमा ज्ञानेन्द्र शाहले बोले के फरक पर्यो भन्दै हुनु भएको छ, तर माओवादीका अरू साथीहरू उत्साहित छन्।
तर जनताको अधिकार खोज्ने कुरा कसैले गर्छ भने त्यो त मान्ने कुरा हुँदैन, मानिँदैन, हुँदैन, हुन दिइँदैन, सम्भव छैन।
त्यो सम्भव छैन, गणतन्त्र सकिँदैन।
कुरा यति त हो। प्रश्न कहाँ सकिन्छ गणतन्त्र?
यो विशिष्टलाई दिने अधिकार, सेवा सुविधा, सामाजिक सञ्जाल विधेयक, अर्थतन्त्रको अवस्था कसरी हेर्नु भएको छ?
अब विश्वलाई दिने अधिकारको बारेमा दिनुहुन्न भनेर मैले सदनमै बोलिसकेको छु, त्यो दिनु हुँदैन।
हो,
बरु अब दिने होइन कि अब दिएकाको पनि नदिने गर्नुपर्छ सबैलाई, नदिने, दिएको पनि किन हाम्रो अर्थतन्त्रले धान्दैन, किन दिने, किन सुविधा दिने, सेक्युरिटी दिने।
नदिने हो, धान्दैन। फेरि एकचोटि भन्नुहोस् त, विशिष्टतालाई सेवा सुविधा थप्ने होइन कि नदिने?
सुन्नुहोस्, सुरक्षा के दिने भने सुरक्षा दिने राज्यको दायित्व हो, सुरक्षा चाहिँ दिने, अरू चाहिँ नदिने है।
यो क्लियर भयो। तपाईँको प्रष्ट धारणा नदिने, विशिष्टतालाई अति सेवा सुविधा नदिने, सामाजिक सञ्जाल विधेयक
मेरो आफ्नो कुरा हो, किनभने नदिने होइन। अब सेवा अब देशको कुरा कहाँ आइसक्यो भन्दाखेरि सेवा सुविधाहरूमा पनि सबैका विचार गर्नु पर्यो, हाम्रा पनि अरूका पनि विचार गर्नुपर्ने भयो है।
तपाईँ सेवा सुविधा छोड्न तपाईँ तयार?
तयार, म तयार छु होइन, सुन, न्यूनतम दिनुपर्छ, नदिएर चल्दैन, फेरि मान्छेले अर्को गलत काम गर्नतिर लाग्छ, त्यसो गर्नु हुँदैन, न्यूनतममा ल्याउनु पर्यो है।
तपाईँ तयार।
यो के अरे साधारण खर्च पनि धान्य राजस्व उठ्दैन, अनि के खाने होइन, त्यस कारणले त्यो चाहिँ घटाउनुपर्छ, त्यो घटाउनुपर्छ।
अनि हो, ऋण ल्याएर ऋण तिर्ने,
अर्को कुरा हाम्रो संयन्त्र संरचना छ नि, संरचना फाल्ने होइन, घटाउने हो है,
घटाउने हो, संरचना फ्याल्ने होइन घटाउने हो, सङ्घीयताको सङ्ख्या घटाउने हो,
घटाउने हो भनेको सङ्घीयता भने होइन। भनौँ त हाम्रो अब कर्मचारी पक्नु न, एउटा भन्नु कर्मचारी हामीलाई मतलब कति चाहियो, 1 लाख चाहिने ठाउँमा 50,000ले काम गर्ने, 50,000 चाहिने ठाउँमा 25,000ले काम गर्ने होइन, उहाँलाई भरपुर सेवा दिने भने भरपुर सेवा सुविधा दिने क्या, योग्य योग्य मान्छे ल्याउने, सेवा सुविधा दिने।
पालिकाको सङ्ख्या घटाउने हो।
10 जनाले काम गर्ने 3 जनाले गर्छ, 7 जनाकोमा अब कति बच्यो, 7 जना बच्यो, 7 जनाकोमा 2 जना यिनलाई थपिदियो, 5 जनाको 5 जनाको त बच्यो नि त। सेवा सुविधा गर्दा दुईटाको थपिने।
अरू बेरोजगार हुने भएन नि फेरि।
अर्को कुरा गरौँला नि, हाम्रो यत्रो जमिन छ, यत्रो पानी छ, यत्रो जङ्गल छ, गरौँला नि, यही 1-1.5 लाख मात्रै हो त रोजगार, त्यसो भए अरू होइन मानव अन्त पनि होइन। अब नचाहिने चिज जहाँ जहाँ छ नि, नपाइने सङ्ख्या बढी कहीँ छ भने त्यो सङ्ख्या घटाउने, अर्को काममा लाउने है। र एकछिन म भन्छु, सङ्घीयता हटाउनु प्रदेशले के गर्यो त्यस्तो होइन।
यो संहिताको पनि घटाउनु पर्यो
हिजो क्षेत्रीय प्रशासन हुँदा खर्च थिएन, क्षेत्रीय प्रशासन थियो नि त, बिना खर्च चल्या थियो, पक्नु न, चल्या थियो थिएन हो।
थियो, तर अहिले त अधिक भयो।
त्यसकारण त्यहाँको अब सरकार होइन, प्रदेश सरकार 5 जनाको भए हुन्छ, 5 जनाको, 1 जना मुख्यमन्त्री 4 जना मन्त्री बनाएर त्यति विभाग बाँडेर काम गर्यो भने त्यतिले पुग्छ, अरू घटाउनुपर्छ।
ए प्रदेश सरकार जम्मा 5 जनाको, प्रदेश सरकार जम्मा 5 जनाको, नागरिकले बुझे हुन्छ, यो ठुलो भयो, घटाउने।
5 जनाको, 5 जना भए हुन्छ नि, हुन्छ 5 जना। फाल्ने होइन, घटाउने। फाल्यो भने मलाई घाट लाग्छ, मलाई भने व्यक्तिगत भएन, म त कर्णालीको मान्छे हुँ, मधेसलाई घाट लाग्छ है, बागमतीलाई नलाग्ला एउटा कुरा हो। किन कमसेकम कर्णालीमा 30-35 अरबको बजेट बनाउँछ त्यो सरकारले, त्यो काम राम्रोसँग गऱ्यो भने त्यहाँको विकास त होला, सधैँ पछि परिरहने मधेसको कुरा, यस्तै अरू प्रदेशको पनि कुरा गर्दा संरचना घटाउने हो, संरचनालाई त्यो फेरि तलमाथि गर्ने होइन है, घटाउने हो, खर्च घटाउने हो होइन।
भने संविधान संशोधन यहाँनिर केन्द्रित हुनु पर्यो,
संविधान संशोधन यहाँ गर्ने हो, समानुपातिक फाल्न गर्ने होइन कि यो घटाउन गर्ने हो। यहाँ मन्त्री पनि चाहिँदैन, यहाँ हामीलाई 25 जना, थोरै बनाउने 12-11 जना बनाए भइहाल्छ, सङ्घमा पुग्छ नि।
यहीँ चाहिँदैन, पुगिहाल्छ। यत्रो यत्रो मुलुक छ, ऋण ल्याएर ऋण तिरेर ऋण खानु परेको छ।
हो, यतातिर त लाग्नुपर्छ है। र
यति गर्दै अब त यो बीबी किङको चर्चै हुँदैन थियो नि।
अर्को कुरा के पनि गर्नुपर्छ भन्दाखेरि हाम्रो काम गर्न राज्यले करार सिस्टम गराउनुपर्छ, करार सिस्टम,
नयाँ युवा पुस्ताले पनि अवसर पाउँछन्।
करार एकदम क्षमतावान मान्छेलाई ल्याएर ल यो योजना फच्चे गरेपछि यति तिमी पाउँछ, यो काम गर, यो काम यसरी गर भने गरेर काम समयमा हुन्छ, छिटो काम हुन्छ, करार सिस्टममा जानुपर्छ।
हो हो, केपी ओली के के गर्दैछन्, के के गर्दैछन्।
थाहै भएको कर्मचारीहरूलाई हटाउने मैले भनेको होइन है, उहाँहरूको आफ्नो कुरा मेमोरीको लागि सरकारको सबै अब गोपनीयता आदि इत्यादि सबै काम गर्न चाहिने कुरा चाहिन्छ, बाँकी फिल्डमा काम गर्ने सबै अब थाहै होइन कि करार मान्छे चाहिन्छ, करारमा नियुक्ति गर्ने, उनलाई राम्रो तलब दिने, राम्रो सुविधा दिने, तिनले काम गर्छन्, समयमा सक्छन्, समयमा परिणाम आउँछ, देशको प्रगति हुन्छ, बन्छ पक्का।
तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, पक्का बन्छ।
बनाउने हो नि, बनाउने हो नि
केपीहरूको ताल त हामीले हेरेका छौँ त।
होइन। यो ताल अब को कुरा आफ्नो ठाउँमा छ कि बनाउन हो, बनाउने हो, बनाउन सकिन्छ। हामीसित
राष्ट्रिय सहमतिको सरकारको चर्चा के हो, एक लाइन भन्नुहोस् त।
राष्ट्रिय सहमतिको सरकारको बारे मलाई जानकारी छैन, अहिले तत्काल राष्ट्रिय सहमति सरकार बन्ने पनि म देख्दैन होइन, अहिले यो आवश्यक पनि छैन।
छैन, आवश्यक छ कि छैन,
बरु अर्को छ मेरो प्रस्ताव, एजेन्डामा राष्ट्रिय सहमति आवश्यक छ, सरकारमा होइन।
लु भन्नुहोस् त। एजेन्डामा राष्ट्रिय सहमतिको आवश्यकता छ, सरकारमा जाने सिंहदरबारमा जाने कुरामा छैन।
आवश्यक छ, सरकारमा होइन, छैन। म तपाईँलाई भनौँ, अघि अर्थतन्त्रको कुरा पनि गर्नुभएको छ, अरू धेरै कुरा पनि छन्, समयमा काम नभएको कुरा छ, बजेट खर्च नभएको, यी सबै कुराको समाधान र नीतिगत अस्थिरता, देशको नीतिगत अस्थिरताका कारणले गर्दाखेरि, बेइमानी त छँदैछ, अस्थिरताको कारणले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो प्रगति हुन सकेन।
नीतिगत बेइमानीको कारणले गर्दाखेरि पनि
त्यसकारण त्यो बेइमानीलाई रोक्न, त्यो अस्थिरता रोक्नका लागि पनि एजेन्डामा सहमति होइन,
एक लाइनमा एजेन्डामा सहमति, राष्ट्रिय सहमतिको सरकारमा होइन।
सहमति। अब एजेन्डा के हुन्? एजेन्डा के हुन् भन्दा स्वास्थ्य, शिक्षा, रोजगार
रोजगार, आम निराशाको सम्बोधन।
एउटा एजेन्डा हो। योमा के के गर्ने, यसको रोडम्याप बनाउने है, प्रष्ट यो गर्ने यो गर्ने भन्ने एकछिन म यहाँ यो सक्न दिनुहोस् मलाई, सक्न यो बनाउने।
म ठ्याक्कै अन्तिममा छु। बालन शाहले ल ल ल ल भन्नुहोस् त।
त्यसपछि दोस्रो कुरा पूर्वाधार विकास, समावेशी पूर्वाधार विकास कस्तो, के के, कति सडक, कति के कति के, त्यसको एजेन्डा बनाउने।
अनि
त्यसपछि हाम्रो आर्थिक, समग्र आर्थिक उत्पादन र आत्मनिर्भरताको के के स्रोत साधनको कसरी प्रयोग गर्ने त्यो बनाउने होइन। सुशासन होइन कसरी गर्ने, न्याय कसरी दिने, सुशासन र पारदर्शिता कसरी आउने त्यसको एजेन्डा बनाउने, न्याय कसरी त्यसको बनाउने, भाषा संस्कृति सभ्यता त बहु एउटा संस्कृति बहुभाषा हुर्किया देश हो नि त, कसरी गर्ने त्यो गर्ने, पर्यावरणको कुरा त्यो कसरी गर्ने, पाउनुहोस् है।
यति गरेर त मुलुक बनिहाल्छ नि।
यति एजेन्डामा पाउनुहोस्, त्यो एजेन्डाको छलफलमा सुनिलजी जस्ता हजारौँ मान्छे पनि, सामान्य गाउँका एकदमै गरिब मान्छे पनि आम जनताको बिचमा छलफल बहस गरेर सबै पार्टीहरूले पनि बहस गरेर संसदले पनि पारित गरेर राष्ट्रिय एजेन्डा तय गर्ने।
अब केन्द्रित हुने।
अब सुन्नुहोस्, त्यो तय गरेको राष्ट्रिय एजेन्डा बहुमत पुर्याउने सरकारमा जान्छ, त्यो बाहेक काम गर्न पाइने। अल्पमतवाला प्रतिपक्षमा बस्छ, त्यो गरे नगरेको खबरदारी गर्ने। यति गर्यो भने यो देश बन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, राष्ट्र बैङ्कको गभर्नरको लागि 101 करोडको चर्चा चलिरहेछ,
त्यही त ती सबैलाई अन्त्य गर्न त यो मेरो प्रस्ताव छ त।
यो सबै अन्त्य गर्न।
हो, योबाट हुन्छ अन्त, अन्त हुन्छ।
बालेन शाह प्रशासकीय अधिकृत दिएनन्, अब तिमीलाई टुकुचामा गाड्छु भनेर बसिरहेछन्।
ठिक छ, त्यो उहाँको कुरा उहाँलाई भन्न दिन्न होइन।
तपाईँलाई कस्तो लाग्यो?
त्यसमा म कोही त्यो कसलाई के गर्ने भन्ने कुरा व्यक्तिका बोल्ने स्वतन्त्रता हो, आफू अभिव्यक्तिको जिम्मेवारी आफै हुने हो, म त्यसमा टिप्पणी गर्छु।
र प्रशासकीय अधिकृति दिनुपर्छ केपी ओलीले, रोकेर बसिरहेछन् केपी ओली।
त्यो त दिनुपर्छ नि, त्यो नदिने कुरा हुन्छ र? त्यो त सरकारकै जिम्मेवारी हो नि।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिले पछिल्लो समय उठेका विषय प्रसङ्ग सरकारदेखि राजावादी र माओवादी केन्द्रको हुलाकी अभियानसम्म र अहिलेका समग्र विकृतिमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकर। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।